हुनुको पछि तपाईँले आफ्नो जातीय पहिचान जान्नु भएन भन्ने हो।
सेवारो।
स्याहारो स्याहारो काका।
सिरियाङ योङहाङ हो।
बोल्नुपर्ने कुराहरू पनि धेरै छ।
सिरिजङ्गा लिपि छ, उनीहरू चाहिँ
हिलियाङमा अझै पनि धेरै कुराहरू बाँकी रहेको देखिन्छ, दरबारहरू पनि।
लिम्बू भाषा बोल्दैको कोरियन बिचमा फुत्त छिरिहाल्दो रहेछ।
यतिखेर लिम्बुवान हुन्थ्यो नि त, नत्र यत्रो योङहाङ दाजुहरू सबै हुनुहुन्छ यहाँ।
प्रकृतिका कोटी कोटी सम्पदाको र लिम्बुवानको पूर्व अध्यक्ष दीपक खनालको पनि उपस्थिति भइरहेको।
पुस्ता छुटाउनुमा ज्ञान छ भने तपाईँहरूले
हाम्रो योङहाङ दाजुभाइहरू यहाँ भेला भइरहेको रहेछ, आउने क्रम पनि अझ। हाम्रो के अरे भेला हुने ठाउँ चाहिँ यही हो, दिल्ली धावा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर दाजुभाइहरू भेट्न चाहिँ बाँकी नै छ। अहिले चाहिँ हामी चारजना मात्रै छौँ, अरू भित्र आइसकेका छौँ भन्दैछन्, अहिले भेटिन्छ। हाम्रो ठाउँ यही हो। ओहो, हाम्रो ठाउँमा आइपुग्यो। अहिले चाहिँ हामी आउन लागेको ठाउँमा। हाम्रो योङहाङ दाजुभाइहरू यहाँ भेला भइरहेको रहेछ, आउने क्रम पनि अझ जारी छ। अब हामी चाहिँ आइसक्यौँ, आउनु पनि आइरहेछन् अझै पनि। अब कति भेला हुने हो। प्रथम ऐतिहासिक हाम्रो दक्षिण कोरिया योङहाङ समाजको यो भेला आज चाहिँ प्रथमचोटि हो।
औपचारिक कार्यक्रम पनि यथास्थितिमा अगाडि बढी नै रहनेछ। अहिले यो समय भएको कारणले तपाईँहरू कसै अग्रज यो पुस्ता छुटाउनुमा ज्ञान छ भने तपाईँहरूले आएर यहाँ अगाडि आएर सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। यो समय चाहिँ हाम्रो
दाजुभाइहरूको उपस्थिति त राम्रै पो रहेछ यार।
कसैलाई दुःख पर्यो भने पनि सरसहयोग गर्नु चाहिँ उचित।
उता अरू योङहाङै हो, अरू पनि। हाम्रो लिम्बुवानको पूर्व अध्यक्ष दीपक खनालको पनि उपस्थिति भइरहेछ यहाँनिर। लिम्बुवानको पूर्व पाँच थर अध्यक्षको।
आजको यस कार्यक्रम चाहिँ हामीले कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ दक्षिण कोरियाभरि रहेका योङहाङ बन्धुहरूलाई जोडेर भोलिको दिनमा कसरी अगाडि बढ्न सकिन्छ भन्नेका मुख्य हेतुले चाहिँ यस कार्यक्रम चाहिँ आज हामीले सञ्चालन गरेका छौँ।
यस्तो चाहिँ हाल्नु पर्ला क्या। अलि जाँदैछ, पैसा आउनु खालै छैन यार। अलि जोस आउने।
त्यसै गरी अब म यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला म नेपालको राष्ट्रिय गाना बजाएर कार्यक्रमको शोभालाई अगाडि बढाउन अनुमति चाहन्छु। त्यसका लागि सबैजना यथास्थितिमा उठेर कार्यक्रमको राष्ट्रिय गानलाई अगाडि बढाइदिन हार्दिक अनुरोध गर्दछु।
त्यही भने एकचोटि दिनुपर्छ नि। सतर्कमा हौ।
धन्यवाद। यसै गरी यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यस आजको कार्यक्रमको सभाध्यक्ष गरिदिनुका लागि हाम्रा एकदमै
हिँड्नु बिर्सेछ क्या, त्यहाँ देखेर त सक्दैन।
नरेन योङयाङज्यूलाई हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु होला।
थाक्छु।
यसै गरी फेरि पनि आसन ग्रहणकै क्रममा आजको प्रमुख अतिथि बनेर यस मञ्चमा आसन ग्रहण गरिदिनका लागि दीपक खनाल ज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
पछाडिबाट
यसै गरी फेरि पनि आसन ग्रहणकै कार्यक्रमलाई अगाडि बढाउँदै पास्टर सेवा समाजका उपाध्यक्ष डम्बर मुखियाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ।
चेलीहरू पनि उपस्थित छ।
त्यसै गरी हाम्रो यस मञ्चमा आसीन सम्पूर्ण हाम्रा बन्धुहरूलाई यथास्थितिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रा यस मञ्चका सबै पाल्नुभएका योङयाङ बन्धुहरूलाई यस हाम्रो योङयाङ समाजको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि यस कार्यक्रमलाई सुरुवात गरिदिनका लागि स्वागत मन्तव्यसहित कार्यक्रमलाई सुरुवात गरिदिनका लागि मङ्गोल योङयाङलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार। यस कार्यक्रमका सभा अध्यक्षज्यू, साथै प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण योङहाङ बन्धुज्यूहरूमा
तपाईँहरू कताको योङहाङ?
यस हल उपलब्ध गराइदिनु भएकामा दिल्ली धावा रेस्टुरेन्टका सञ्चालक दीपक केसीज्यू र सञ्चालिका सन्जु पौडेलज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कताको योङहाङ? ए राई कताको?
मेरो नाम मङ्गल योङहाङ लिम्बू हो
कहाँ छ अरे सकेला? सकेला।
र मेरो घर शिव शताक्षी 11 झापा हो।
ए ए ए ए
मेरो बाउबाजेको घर चाहिँ जन्मथलो चाहिँ इलाम इबाङ हो। र म रोजगारीको सिलसिलामा इपिएसको माध्यमबाट दक्षिण कोरिया आएको लगभग 7 वर्ष हुन लाग्यो र अहिले म खेङ्गिदो फेन्तेक्सी आन्दुमुखतिर कार्यरत छु। र म कोरियामा भोगेको केही तिता मिठा अनुभवहरूलाई बाँड्नको लागि सामाजिक क्षेत्रको एनआरएनए दक्षिण कोरियाको केन्द्रीय सदस्यको रूपमा कार्यरत छु। आजको यस कार्यक्रमलाई सभ्य, भव्य र शानदार बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण
दाजु तालु त गयो कि क्या हो अलिक
गयो नि भाइ,
महानुभावहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
पिरले हो कि कामले हो?
भाइ सबैले हो भाइ, मिक्सअप हो, मिक्सअप हो,
आदरणीय महानुभाव, आज मिति
सबैको असर यता आएको तालुमा।
त्यही हो भाइ।
2024 जुन 16 तारिक आइतबारका दिन अहिले बिहानको 11:20 भएको छ।
बज्यो बज्यो बज्यो। श्रीकेश तेल लाएर मालिस गरेर होइन, कपाल जानुमा त्यसो लागेको।
सिरियस लाग्यो कि भाइ, झन् झऱ्यो क्या यार।
हामीहरू योङहाङ समाज दक्षिण कोरियाले आयोजना गरेको पहिलो अधिवेशन सुवन स्थित रहेका दिल्ली धावा रेस्टुरेन्टका हलमा उपस्थित भएका छौँ। हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेकै ज्ञान, सिप र रोजगारीको सिलसिलामा दक्षिण कोरियामा रहनुभएका योङहाङ दाजुभाइ तथा दिदीबहिनीहरूबीच हातेमालो गर्दै भाइचारा गर्दै भविष्यमा भइपरि आउने दुःख कष्ट र आपद विपदमा सहयोग आदान प्रदान गर्दै आपसी सहयोग गर्ने उद्देश्यले सबै योङहाङ परिवारलाई समेटेर एकजुट गरी भाषा, रीतिरिवाज र पहिचानको संरक्षण गर्दै विधिबद्ध तरिकाले सामाजिक क्षेत्रमा पनि अघि बढ्नेछौँ। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समय बावजुद पनि यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउँदै टुङ्गाउन चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
धन्यवाद।
बडोहरूले लिम्बू भाषा एउटै मिसाउँदैनन् त बेला बेला नि।
त्यसै गरी यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै अतिथिकै आसन ग्रहण गरिदिनका लागि पास्तर सेवा समाजका सदस्य गायिका मन्दिरा नेम्बाङज्यूलाई यस अतिथि आसन ग्रहण गरिदिनका लागि म यहाँ अगाडि निमन्त्रण गर्दछु।
जान्दैन। जस्ट एउटा एउटा शब्द क्लियरली त आउँदैन। के छ दररोज जानु पर्यो लाइभ? एकदम एकदम लाइभ होइन, मैले यहाँ भिडियो गरिरहेको छु।
त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनका लागि कामना राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु,
सुरेश दाईसँग कन्ट्याक्ट भएन? सुरेश दाईसँग कन्ट्याक्ट भएन?
अगाडि आइदिनु होला।
अगाडि अगाडि
यसै गरी फेरि पनि यहाँ क्रमिक रूपले हाम्रो बन्धुहरू जोडिने क्रममा हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि यस आयोजनको तर्फबाट र यस आजको हाम्रो योङयाङ समाजको तर्फबाट फेरि पनि यहाँ क्रमिक रूपले जोडिरहनु भएकोलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
सुभाष दाई आजी पुङ हुन्छ के यहाँ दाईहरूलाई पनि यता तपाईँको चाहिँ यता दाई हो है, तपाईँको यताको दाई हो, यता चाहिँ दाई हो।
त्यसै गरी औपचारिक कार्यक्रमलाई फेरि पनि हामी अगाडि बढाउँदै अब हाम्रो यहाँ दक्षिण कोरियामा रहनुभएका सम्पूर्ण योङयाङहरू कसै बुसानबाट, कसै फोचनसीबाट, हामी पूर्व पश्चिमदेखि छौँ। हामी यसरी सङ्गठित, हामी यति धेरै योङयाङहरू भएर पनि हामी के अरे एकअर्कामा चिनजान गरेको छैनौँ। आज यो मौका तपाईँ हामीले नै जुराएका छौँ। त्यसैले गर्दाखेरि हामी अझै पनि एकअर्कामा अन्जान छौँ, अनचिन छौँ। त्यसले गर्दाखेरि अब हाम्रो थोरै यो औपचारिक कार्यक्रममा हाम्रो परिचयात्मक कार्यक्रम छ। यो परिचयात्मक कार्यक्रमलाई अगाडि बढाइदिन हुनका लागि हाम्रो यस अगाडि भन्दा नि यस स्टेजबाटै म हार्दिक अनुरोध गर्दछु।
लु सेवारो, नाम नरेन्द्र योङहाङ पर्यो। पहिले पुर्खौली चाहिँ माथि पाँचथर नाली, अचेल त अर्कै भन्छ यसलाई।
याङरक।
अहिले चाहिँ झापाको बाह्रदशी भन्ने ठाउँमा छौँ।
याङमोरक कहाँ हुने? बाह्रदशी।
जयजन्म तलै भएको उल्टै झरेका रहेछन् बाबुहरू। माथि चाहिँ
दाईको छिमेकी पो हुनुभयो रहेछ त।
मेरो छेउछाउमा मेरो पिर्सिङ नगर 12।
बाबु दादीहरूले भनेर चाहिँ थाहा भएको, थोरै दाजुभाइहरू माथि हुनुहुन्छ। लु धन्यवाद। सेवारो।
ल नमस्ते सेवारो, म दीपक खनाल, घर पाँचथर भारतमा, हाल चाहिँ कोरियामा छु।
इन्डियन।
नमस्ते सम्पूर्णमा, म चाहिँ मन्दिर लौरो डाँडा अनि हाल चाहिँ कोरियामा अनि पाँचथर सेवा समाजको सदस्य छु। सबैजनालाई नमस्कार, म कामना राई मोरङबाट। अहिले चाहिँ प्याङथेकबाट आएको।
सम्पदा राई गायिका
म त राई हो, राई प्याङटेकबाट आउनुभएको।
गायिका भनेको।
सेवारो सेवारो, म टिभी लिम्बू योङहाङ इलाम माङ्देबुङ साबिक गजलमुखी। हाल म दक्षिण कोरिया पेस मार्फतै भएर कार्यरत छु। करिबन दक्षिण कोरिया आएको 8 वर्ष भयो। यहाँहरू सम्पूर्ण हाम्रो बन्धुहरू,
तपाईँको पुस्ता कति थाहा छ? पुस्ता
अन्य बन्धुहरू
पुस्ता पनि भनिदिनु होला, यहाँ के अरे अलिक सजिलो हुन्छ नाता गोता केलाउनुको लागि।
सबैलाई धन्यवाद दिँदै मेरो पुस्ता चाहिँ 29 भन्ने त्यहाँ कुरा आएको छ। धन्यवाद।
हाम्रो त थाहा छैन त हौ, अनि हामी 28 हो,
हामी 28 हो, 28 हो हामी।
हामी त निकै माथि पो छौँ त, माथि बनातीसम्म छ हामीहरू।
बागदलबाट हो नि त हामी त, बागदलबाट।
आदरणीय महानुभावहरू साथै सम्पूर्ण दाजुभाइ बन्धुहरूलाई विशेष धेरै खुसी लागेको छ यो सभा कार्यक्रममा सबैजना आइदिनु भयो।
हाम्रो बाजेहरू कान्छो हो क्या,
मेरो नाम चाहिँ निखिल सिंह हिलियाङ पुस्ता 8 पाँच थर। अनि म कार्यरत हुँदाखेरि चाहिँ यहाँ ट्याक्कै
अनि हिलियाङकै छ त भाइ त,
कति सुन्छु यहाँ हिलियाङको सबैलाई चिनाउँछु मैले, उता भन्छ यता त्यता त्यता त्यता।
अनि यहाँ काम गर्ने क्रममा
सबै एङ्गलबाट ल्याउन भिडियो, एउटा एङ्गल मात्र
यसलाई लागि एकजुट भयौँ भने चाहिँ
भाइ सबै घुम त सबै।
आजको पत्रकार मै भएँ भने
आजको पत्रकार भाइ।
अर्को त्यो दिपक खनाललाई त्यता राखेर म यता गएँ।
मलाई पनि महसुस।
अलिक हल्ला कम गरिदिनु होला।
साथै यसरी हामी एकजुट भएर जाँदाखेरि चाहिँ भविष्यमा यसरी नै काम गर्दै जाउँ भने सम्पूर्ण युवा दाजुभाइहरूलाई साथै हाम्रो बन्धुहरूलाई राम्रै होला भन्ने सोचले सोचिरहेको थिएँ।
यताबाट त अलि मधुरो आयो।
यसरी नै हुँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। साथै चिनेको नचिनेको नजानेको तर हामी सबै एउटै रगतको मानिसहरू यसरी फैलिएर रहेको थियौँ। यसरी भेटघाट गर्दाखेरि धेरै नै खुसी लागेको छ र आउँदो दिनमा पनि अझै राम्रो, अझै बलियो मजबुत भएर हामी असल एउटा अहिले बाटो मात्रै बनिरहेको छ, भविष्यमा राम्रो गन्तव्यमा पुग्नेछौँ भन्ने आशका साथ म मेरो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।
त्यसै गरी
नमस्ते, मेरो चाहिँ नाम राजेन्द्र योङहाङ, राजेन्द्र लिम्बू है। मेरो घर पाँचथर बर्खौसमी, अहिले चाहिँ हिल्याङ 4 भन्छ। म कोरिया आएको लगभग 6 वर्ष भयो है। 6 वर्षमा अब यत्रो समयमा यसरी पहिलोपटक हाम्रो योङहाङ दाजुभाइ एउटा हामी समग्रमा यसरी भेट हुन पाउँदाखेरि एकदम खुसी छौँ। एकदम एकदम मन एकदम खुसी भएको छ। पहिलोचोटि यसरी हामी यसरी अब एउटा हामी एकजुट भएर भोलिको अप्ठ्यारो दिनहरूमा जसरी हामी केही पर्दाखेरि हामी हातमालो गर्दै अगाडि बढ्यो भने हामी एकदम सहज हुन्छ भन्ने हामीलाई एकदम राम्रो लाग्छ। हामीले एकदम भइरहेको छ है। मेरो पुस्ताहरू चाहिँ थाहा छैन है, 29 हो, मलाई पनि थाहा छैन, त्यो भएर 29 हो हाम्रो दाइले भनिदिनु भयो। मेरो दुई शब्द यो हो, मेरो राजेन्द्र योङहाङ है, दुई शब्द मेरो यही सीमित हुन चाहन्छु।
सबैलाई नमस्कार, म चाहिँ इन्द्र योङहाङ, पाँच थर पञ्चमी सेकुवा, हाल चाहिँ दक्षिण कोरिया। दक्षिण कोरिया आएको चाहिँ लगभग 6, 7, 8 वर्ष हुन लाग्यो होला। र कम्पनी चाहिँ अहिले र यो समय उपस्थित गर्नुहोस्, सबैलाई धन्यवाद। पुस्ता चाहिँ लगभग त्यसै होला।
सेवारो नमस्ते सम्पूर्ण उपस्थित दाजुभाइ अतिथिज्यूहरू सम्पूर्णमा। मेरो नाम समीर योङहाङ, घर चाहिँ पूर्व लिम्बुवान झापा धरमपुर। फिलहाल कोरिया आएको चाहिँ 1 वर्ष हुन आँट्यो। कोरियामा चाहिँ म खेङ्गीदोको नामयाङजोसीमा छु। अनि मेरो पुस्ता भन्नुपर्दाखेरि वंशावलीमा म 28 पुस्ते हो। ल यति नै, धन्यवाद। नुङ्गेल सेवारो।
नमस्ते, फेरि पनि म सम्पूर्णलाई नमस्ते गर्न चाहेँ र यस कार्यक्रमका सभा अध्यक्ष लगायत अतिथिज्यूहरू सम्पूर्णलाई फेरि पनि नमस्ते गर्दै मेरो नाम मङ्गल योङहाङ लिम्बू र घर चाहिँ शिव शताक्षी 11 झापा हो। अघि पनि हजुरहरूलाई मैले भनिसकेँ र म कोरिया आएको रोजगारीको सिलसिलामा युपिएसको माध्यमबाट कोरिया आएको 7 वर्ष भयो र अहिले म आन्जनतिर कार्यरत छु है। नमस्ते, हस् त, धन्यवाद। पुस्ता अझैसम्म
ल पुस्ता थाहा नहुनेहरूलाई हाम्रो यहाँ वंशावली पनि आइसकेको छ। अहिले अन्तिममा यस कार्यक्रमको अन्तिममा चाहिँ फेरि पनि हामी हेर्छौँ है एकपटक है।
सम्पूर्णमा नमस्ते सेवारो। मेरो नाम चाहिँ गजेन्द्र लिम्बू योङहाङ।
हो त्यो क्षेत्रबाट छ।
म पुस्ता नम्बर 29, घर चाहिँ इलामको माङसेबुङ र अहिले चाहिँ म फिन्तेक्सी।
यता अहिले म काम गर्दै गरेको चाहिँ यता चुङचुङनाम्दोमा काम गर्छु, आसानसीमा नजिकै। कोरियाको पनि 7 वर्ष भयो। 7 वर्षमा यो पहिलो भेला पनि होला सायद, होइन? उहाँले पहिला धेरै भन्नुभएको थियो, धेरै स्ट्रगल गरेको दिँदो रहेछ। अनि मेरो पुस्ता नम्बर चाहिँ 29 हो। अनि यो योङाङहरूको बारेमा कुरा गर्न लामो गर्न सकिन्छ होला, होइन?
9 नम्बर गेटबाट सिधै हामीलाई त्यो यता जाने बाटो थियो होइन, त्यहाँबाट सिधा त्यो जेब्रा क्रसको अगाडि यसो हेर्दा हुन्छ, देखिहाल्छ।
कुनै ग्रुप नै होइन, हामी कहाँदेखि कसरी आयो भन्ने कुरा हामी चाहिँ अब माथि पाँचथरबाट अब पहिला हाम्रो लामाबुवाहरूलाई जितेर चाहिँ होइन 8औँ पुस्ता चाहिँ झरेको हो चारथरमा।
अनि जेब्रा क्रस गर्नु पर्दैन, सिधै यतानिर 9 नम्बर गेटबाट
त्यहाँदेखि यताको अहिले हामी 29 पुस्ता छौँ। 29देखि हाम्रोमा हाम्रो गाउँमा चाहिँ 31 पुस्तासम्म छ।
ठ्याक्कै देखिहाल्नुहुन्छ है।
सेवारो नमस्ते, म सरोज योङाङ, घर पाँचथर, हिल्याङ गाउँपालिका, वडा नम्बर 4। अहिले चाहिँ म ख्याङ्गिदो फ्यान्टेसीमा कार्यरत छु। कोरिया छिरेको लगभग 9 वर्ष भयो। मेरो पुस्ता चाहिँ 29। Thank you.
ल, उपस्थित सबै योङाङ दाजुभाइहरूलाई नमस्ते, सेवारो। नाम चाहिँ मेरो राजु योङाङ। अहिले घर चाहिँ इलाम माङसेबुङ गाउँपालिका साबिक इलाम थियो, 6 नम्बर। अहिले चाहिँ कोरियाको ख्याङ्गिदो ओसान्सीमा कार्यरत छु म। हवस् त, धन्यवाद।
सम्पूर्ण सबैजनालाई नमस्ते, सेवारो। म चाहिँ धनकुमार लिम्बू योङाङ है, घर इलाम माङसेबुङ इबाङ 2 हो र अहिले चाहिँ ख्याङ्गिदो फ्यान्टेसिकमा कार्यरत छु। धन्यवाद।
तिमी बसेकै ठाउँबाट भन ल।
नमस्ते, म सुभाष लिम्बू योङाङ, घर मेरो माङसेबुङ 1। अब पहिलेको चाहिँ गजलमुखी 9। पुस्ता नम्बर मेरो 30 होला। 30। अब म कोरिया आएको चाहिँ करिब 1 वर्षमा अलिक ज्यादा भयो।
सबैलाई नमस्ते, सेवारो। मेरो नाम चाहिँ पूर्ण योङहाङ, घर माङसेबुङ र साबिक गजलमुखी। पुस्ता चाहिँ कति 28 होला।
सम्पूर्ण सेवाहरू। मेरो चाहिँ भीम योङाङ लिम्बू, पहिलेको चाहिँ गजलमुखी, अहिलेको चाहिँ माङसेबुङ 1। मेरो चाहिँ पुस्ता नम्बर 29।
नमस्कार, म चाहिँ राजु योङाङ लिम्बू, घर चाहिँ साबिक पञ्चमी 4 5 थर, हाल हिल्याङ 4 5 थर। अहिले चाहिँ म यहाँ वासङसीमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार, म चाहिँ सन्तोष लिम्बू, पाँचथर पञ्चमी, हाल चाहिँ हिल्याङ गाउँपालिका। म अहिले बुसानमा काम गरिरहेको छु विगत 6 वर्षदेखि। अनि मेरो पुस्ता चाहिँ 30औँ पुस्ता, लगभग 7 महिना भयो।
नमस्ते सेवारो सबैजनालाई। मेरो नाम चाहिँ दिवस योङाङ, घर चाहिँ झापा धरमपुर, पुस्ता चाहिँ 28। कोरिया आएको चाहिँ अहिले लगभग 7 वर्ष जति भयो। सबैजना आइदिनु भएको बन्धुहरूलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ। धेरै पहिलादेखि हामीले यो हाम्रो सबैतिरको अब संस्थाहरू छन् होइन, हाम्रो योङाङको मध्ये हामी यति धेरै दाजुभाइहरू बन्धुहरू हामी रहेछौँ, तर हामीलाई यसरी जम्का भेट अब जस्तै परिचय यसरी भएको थिएन। सबैजना आइदिनु भयो, सबैलाई स्वागत, धेरै धेरै धन्यवाद।
नमस्ते सेवारो, म चाहिँ शुक्र योङाङ लिम्बू, 5 थर हिल्याङ 3। म चाहिँ कोरिया आएको 5 वर्ष भयो, हाल चाहिँ फेन्टेक्सी।
म चाहिँ घर चाहिँ हिल्याङ 4 5 थर। म आएको चाहिँ 1 वर्ष भयो। मेरो पुस्ता चाहिँ 30।
नमस्ते, मेरो नाम चाहिँ विष्णु योङयाङ, घर चाहिँ मेरो माङसेबुङ इलाम हो। पुस्ता लगभग 30 वर्ष होला। म कोरिया आएको चाहिँ 1 वर्ष भयो।
नमस्ते सेवारो सबैजनालाई। मेरो नाम चाहिँ एल्भिन लिम्बू, घर चाहिँ मेरो माङसेबुङ 1 गजलमुखी र हाल चाहिँ म दक्षिण कोरियाको चुङचङनाम्दो प्रान्तको सनान्सीमा कार्यरत छु।
सेवारो सबैजनालाई। मेरो नाम चाहिँ शुक्रराज योङहाङ। जन्मेको हुर्केको चाहिँ पाँच थर याङबाट हो। पछि बसाइ सरेर अर्जुनधारा 6मा बस्छु। यहाँ चाहिँ किम्पोसी खेमितो। धन्यवाद।
सम्पूर्ण उपस्थित अब योङहाङ समाज दक्षिण कोरिया होइन, ऐतिहासिक प्रथम अधिवेशनमा चाहिँ उपस्थिति जनाउन सफल भएँ। त्यसमा म आफूलाई पनि एकदम खुसी फिल भइरहेको छ होइन। अनि यसरी जमघट गराउन चाहिँ अहोरात्र रूपमा खटिरहनुभएका अग्रज दाजुहरूलाई चाहिँ विशेष धन्यवाद तर्फबाट। मेरो नाम चाहिँ सुभाष लिम्बू योङहाङ, घर चाहिँ इलाम माङसेबुङ गाउँपालिका वडा नम्बर 1 साबिक गजमुखी 3। मेरो पुस्ता नम्बर चाहिँ हाम्रो अग्रज दाजुबाट सुनाइमा आए 29 हो।
सेवा सबैजनालाई। म चाहिँ अविन्द्र योङहाङ, घर हाम्रो चाहिँ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1। म चाहिँ 30 पुस्ता। धन्यवाद।
मेरो नाम चाहिँ प्रेमराज लिम्बू योङहाङ, माङसेबुङ 1।
पुस्ता नम्बर 30।
पुस्ता नम्बर 30।
यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ पदमराज लिम्बू, घर चाहिँ इलाममा, पुस्ता नम्बर 20।
सेवारो, म भरत युङनाम हो, यहाँको कुम्बा।
नमस्कार, मेरो नाम पूर्वबहादुर राणा हो, घर नवलपरासी।
सबैलाई सेवारो। मेरो चाहिँ निशान योङहाङ लिम्बू हो, घर चाहिँ इलाम माङसेबुङ गाउँपालिका 2। पुस्ता चाहिँ थाहा छैन।
सबैजनालाई सेवारो। मेरो नाम चाहिँ मनराज योङहाङ, घर झापा पृथ्वीनगर। पुर्ख्यौली भन्नुपर्दा चाहिँ हाम्रो पाँच थर पञ्चमी, अहिले हिलियाङ भएको रहेछ। अनि पुस्ता नम्बर भन्नुपर्दा हाम्रो चाहिँ 28। धन्यवाद।
सेवारो सबैमा, म चाहिँ सुभाष योङहाङ। अब एबिसी हुनुभयो, म चाहिँ ए र बी हुनुभयो, म चाहिँ सी। मेरो घर चाहिँ हिल्याङ 3 पाँचथर। हाल चाहिँ म यहाँ कोरियाको चुङचोङनामदो थाङजिनसीमा कार्यरत छु विगत 8-10 वर्षदेखि। यस आज यसरी भेट्न पाउँदा एकदमै खुसी लागेको छ। हामीले धेरै वर्षदेखि चाहिँ यसरी योङहाङको एकता गर्ने प्रयास गरिरहेका थियौँ। चाहिँ आज चाहिँ पुरा भएको जस्तो लागिरहेछ। उपस्थित हुनुभएका सम्पूर्णमा फेरि पनि मनदेखि अथवा हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु सबैजनालाई।
सेवारो सम्पूर्ण योङहाङ बन्धुहरूमा। म इलाम जिल्ला माङसेबुङ साबिक गजलमुखी 3बाट, नाम लिम्बू योङहाङ तोलिम लिम्बू।
पुस्ता नम्बर
पुस्ता नम्बर 30।
हुन्छ, हुन्छ, क्रमिक रूपले जानु।
सेवारो सम्पूर्णमा सेवारो। यस समारोहमा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी, साथै बाहिरबाट पाल्नुभएका हाम्रो पाहुनाहरूलाई विशेष स्वागत अनि भेट्न पाउँदा खुसी लागेको छ। म आलाप लिम्बू, योङहाङ लिम्बू, काठमाडौँमा बसे पनि जन्मथलो चाहिँ मेरो पाँचथर याङबरक 6बाट हो। हाल चाहिँ कोरिया ओसनसीमा 1 इयर भयो। यस समारोहमा विशेष मेरो पुस्ता चाहिँ मलाई नलेज भएन, दाइहरूसँग मैले छु। अनि विशेष गरी यो हाम्रो समारोहमा सञ्चालन गर्नुभएका हाम्रो अग्रज दाइहरूलाई चाहिँ विशेष बधाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि राम्रो काम गर्छ भन्ने अपेक्षा गर्दछु।
सेवारो सम्पूर्णमा। म चाहिँ जन्म सिन्धुपाल्चोक, कर्मथलो चाहिँ हाम्रो पाँचथर हिल्याङ अहिले 3 रहेछ। अनि तामाङ।
योङहाङ पनि।
हजुर, कुसुम तामाङ।
क्यामेराम्यानको बालुवा
ल।
सबैजनामा सेवारो।
स्याहारो स्याहारो काका।
सिरियाङ योङहाङ हो, हिलियाङ 3, पञ्चमी पनि 3 नै थियो र यो दक्षिण कोरियामा आएको चाहिँ 18 महिना जति भयो। र यो कार्यक्रमको सम्पूर्ण भिडियो चाहिँ मेरो युट्युब च्यानल श्रीयाङ योङहाङमा आएको छ, तपाईँहरूले पूर्ण हेर्न सक्नुहुनेछ। यो कार्यक्रमको चाहिँ आउनेछ सबै भिडियो।
यस हाम्रो योङहाङ समाजको औपचारिक कार्यक्रमको परिचयात्मक कार्यक्रम सकिएको छ। फेरि पनि यस कार्यक्रममा जोडिनुहुने हाम्रा साथीहरूलाई धन्यवाद व्यक्त गर्दै यस औपचारिक कार्यक्रमको यथास्थितिमा आसन ग्रहण गरिदिनका लागि रोशन बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले तालीले स्वागत गरिदिनु होला। र यसै आसन ग्रहणलाई फेरि बढाउँदै आसन ग्रहणकै निम्ति गोविन्द दुलाललाई यथास्थितिमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस टिपोट उपस्थितिको टिपोटलाई क्रमिक रूपले अगाडि बढाइदिनका लागि हाम्रा मङ्गल काकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल यथा त्यस्तै आसन ग्रहणकै क्रमलाई फेरि पनि अगाडि बढाउँदै यथास्थितिमा आसन ग्रहण गरिदिनका लागि सुबिन बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै फेरि पनि यस हाम्रो कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउँदै हाम्रा पाँचथरका अग्रज पहिचानवादी साहित्यकार बुद्धिजीवी ज्यू हुनुहुन्छ हाम्रो दीपक खनाल, उहाँलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि यस स्टेजमा हार्दिक अनुरोध गर्दछु।
पत्रकार हुनु साह्रो रहेछ।
धन्यवाद छ कार्यक्रम सञ्चालक प्रिय भाइ सुजल योङहाङज्यू। यो कार्यक्रमका आदरणीय अध्यक्ष हाम्रो नरेन्द्र योङहाङज्यू हुनुहुन्छ। सबै अतिथिज्यूहरू र यो योङहाङ सेवा समाज ऐतिहासिक योङहाङ समाज दक्षिण कोरियाको ऐतिहासिक प्रथम अधिवेशनका तपाईँ उपस्थित योङहाङ दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, पाँचथर सेवा समाजको सल्लाहकारको तर्फबाट र तपाईँहरूकै मित्रको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार छ, सेवारो छ र कर्मभूमि कोरियामा यहाँहरूप्रति हार्दिक सम्मान छ। म लामो बोल्दिनँ, तर अचानक यो कार्यक्रममा हामी आइपुग्यौँ र यहाँहरूसँग भेट्ने सुअवसर प्राप्त भयो। त्यसका लागि आयोजक परिवारप्रति र तपाईँहरूप्रति आभारी छु। म यहाँ उभिएको धेरै कुरा भन्नलाई भन्दा पनि यो कार्यक्रम भव्य, सभ्य र पूर्ण सफल रहोस् भन्ने हामी सिङ्गो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना छ। म थोरै केही कुराहरू चाहिँ भनिराखेर जान्छु। जस्तै आज हामी योङहाङहरूको यो प्रोग्राम गरिरहँदा चाहिँ यहाँको परिचयहरूबाट देखिन्छ, तर हामीलाई यो जान्न चाहिँ जरुरी छ, what is nation, होइन, जाति भनेको, राष्ट्र भनेको के हो, अनि हामीलाई जान्न जरुरी छ जातीय पहिचान भनेको के हो, हामीलाई जान्न जरुरी छ हिजोको पुस्ता इतिहास भनेको के हो, र हामीलाई जान्न जरुरी छ आउँदो पुस्ता भनेको के हो, कमिङ सुन भन्ने के हो, हामीलाई जान्न जरुरी छ। किनभने तपाईँहरू कसैको बाजे पर्नुहुन्छ, कोही नाति पर्दै हुनुहुन्छ, कोही काका पर्दै हुनुहुन्छ, तर एउटा सम्बन्ध त्यहाँ छुट्दै जाँदैछ कि तपाईँ जान्दै हुनुहुन्न, एउटा सम्बन्ध त्यसरी छुट्दै जाँदैछ। हुँदा हुँदा पछिल्लो समय धेरै धेरै जातिहरूमा म पनि एउटा जातिमा बिलङ्स गर्छु म एउटा। तर नेपालमा जब तपाईँ जाति भनेर खोज्नुहुन्छ भने चाहिँ चारवटा जातमा जब विभाजन गरियो नेपाललाई, जस्तै खस आर्य, शूद्र, वैश्य भनेर, त्यहाँबाट हाम्रो आदिवासीहरूको जाति चाहिँ यसरी छुटेको देखिन्छ। तर फेरि तलतिर गएर नेसन जस्तै जाति समुदायमा तपाईँ आउनुहुन्छ भने चाहिँ हामीसँग बहुल जातिहरू छन्। हामीसँग नेपालमा अहिले 126 जाति, योभन्दा अघिल्लो जनगणनामा अहिले 143 भनिएको छ क्यार। त्यसो हुँदाखेरि हामीलाई ती सबै जाति बिचमा के फरक छ त्यो छुट्याउन हामी जतिको पुस्ताले चाहिँ जान्नुपर्छ। किन पनि जान्नुपर्छ भने आज पहिचानको आन्दोलन कमजोर हुनुको पछि तपाईँले आफ्नो जातीय पहिचान जान्नु भएन भन्ने हो। जस्तै यतिखेर लिम्बुवान हुन्थ्यो नि त, नत्र यत्रो योङहाङ दाजुहरू सबै हुनुहुन्छ, यहाँ लिम्बुवानको इतिहास थियो भन्ने तपाईँलाई थाहा थियो भने तपाईँ त लिम्बुवानको पक्षमा बोल्नुहुन्थ्यो त्यतिखेर। जस्तै राईहरू हुनुहुन्छ यहाँ, राईहरूलाई हाम्रो इतिहास थाहा थियो भने त हामी किराँतको पक्षमा बोल्थ्यौँ नि त, एमाले काङ्ग्रेसमै भएर पनि बोल्थ्यौँ क्या। तर हाम्रो समस्या के भयो भने हाम्रो आफ्नै इतिहास छ, आफ्नो पहिचान छ भन्ने कुरा हामीलाई पढाइएन हिजो, हामीले बुझेनौँ हिजो। र हामीले चाहिँ के भइदियो भन्दा हामीलाई एमालेकै कुरा उहाँहरूले चाहिँ लोकतान्त्रिक लिम्बू सङ्घ बनाएर त हाम्रो लिम्बू दाजुभाइहरूलाई एमालेमै राख्ने चाहिँ बनाउनु भयो। कङ्ग्रेसहरूले लोकतान्त्रिक लिम्बू सङ्घ बनाउनु भयो र एमालेमै राख्ने चाहिँ बनाउनु भयो क्या। तर यहाँ योङहाङहरू पनि छन्, यहाँ केरुङहरू पनि छन् यहाँ, र उनीहरूको आफ्नै सिरिजङ्गा लिपि छ। उनीहरू चाहिँ लिम्बू समुदायमा बिलङ्स गर्छन् र उनीहरूको आफ्नै जातीय आइडेन्टिटी छ भनेर चाहिँ तपाईँलाई नेपालको राज्य सत्तामा चाहिँ चिनाउनु भएन। समस्या त्यहाँ हो क्या। अनि तपाईँ हामी पनि बोल्न सकेनौँ, किनभने हाम्रो लिडरहरूले हामीलाई त्यो खुलेआम बोल्न त्यो हिम्मतै दिनु भएन। र तपाईँ हामीले विद्रोह गर्न पनि सकेनौँ। पछिल्लो समय केही विद्रोह भइरहेको छ, आशा गरौँ। अब आज किराँत राई आयो खाएको पनि केही प्रोग्रामहरू छन् र त्यहाँ पनि बोलाउनु भएको छ, त्यहाँ पनि जान्छ। तर अन्त्यमा हिजो के भयो त्यसलाई आत्मसमीक्षा गरौँ। म यति धेरै खुसी लाग्यो कि कोरियामा आएर योङहाङहरू यसरी तपाईँहरू भेला हुनुभएछ। यहाँ त्यो तुम्बापो सेवा समाज छ, लाउती सयङ छ, योङहाङ समाज छ, शेर्मा समाज छ, यसरी एकजुट हुँदै हुनुहुन्छ। तर यी कार्यक्रमहरूमा यो पनि छलफल होस् कि हामी समुदायमा चाहिँ सधैँ एकजुट हुन्छौँ। अब जातीय एकताले मात्रै पुग्दैन, किनभने राज्य चाहिँ तपाईँको विरुद्ध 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 गइरहेको छ, अनि तपाईँ चाहिँ यता थरहरू एकता गर्दै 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 हुनुहुन्छ। यसलाई चाहिँ फेरि अब राज्यसँगको विद्रोहमा पनि लैजानु पर्यो। यो उत्प्रेरणा चाहिँ तपाईँहरूमा छलफल हुनु पर्यो। त्यो राज्यको विद्रोहमा जानु पर्यो भन्दा राज्यसँग लडाइँ लड्ने भनेको होइन नि। तपाईँको भाषा सिरिजङ्गा लिपिलाई चाहिँ हाम्रो कामकाजीको भाषा बनाउन तपाईँ लड्नु पर्यो नि, तपाईँ बोलिदिनु पर्यो क्या त्यहाँ। तपाईँ आफू मात्रै बोल्दा पुगेन भने तुम्बापो सयङ छ, लाउती सयङ छ, सहकार्य गर्नु पर्यो। तर तपाईँ आज जसरी योङहाङ समाज निर्माण गर्दा एकजुट हुनुभएको छ, त्यो ठाउँमा पनि तपाईँ त्यसरी नै एकजुट भएर जानु पर्यो। मेरो त्यही शुभकामना हो। र कोरियामा तपाईँहरूलाई जहिले पनि यसरी मिलेर प्रोग्रामहरू गरिराखेको देख्न पाऊँ। कोरियामा रहनुभएका सबै दाजुभाइहरू सुरक्षित भएर काम गर्नुहोला। पछिल्लो समयका घटनाक्रमहरूलाई देखेर आत्तिने होइन, त्यहाँबाट केही सिकेर आफूलाई सुरक्षित महसुस गर्नुहोला। र प्राय म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कोरियामा पानीभन्दा रक्सी सस्तो छ भनेर सोजु मेक्जुमा भन्दा पनि पानीमा मेहनत दिनुहोस्, ताकि पछिल्लो समयका हरेक घटनाक्रमहरू हामीले हेरिरहँदाखेरि सबैभन्दा बढी ती कुराहरूसँग जोडिएकोले म पान्थर बाट हामीले दुई दुईजना साथीहरू चाहिँ त्यही कारणले गुमाएको जस्तो महसुस भएपछि म पछिल्लो समय जहाँ बोल्छु त्यहाँ चाहिँ यहाँहरूलाई आग्रह गर्छु कि सोजु मेक्जु खाएर भन्दा पनि हामी चाहिँ पानीलाई अलि बढी प्रयोग गर्ने कोसिस गरौँ। र जसरी पनि तपाईँ सुरक्षित हुनु पर्यो क्या। तपाईँ योङहाङ समाज काम गर्न होस् कि नेपालमा परिवारहरूको आशालाई पुरा गर्न होस् कि तपाईँ सुस्वास्थ्य हुनु पर्यो, सुरक्षित हुनु पर्यो, त्यो सबै जिम्मेवारी चाहिँ तपाईँसँगै छ। त्यो कुरा अनुरोध गर्दै यो योङहाङ समाजको ऐतिहासिक अधिवेशनमा मेरो केही कुरा राख्ने अवसर दिनुभयो। म त पहिचानवादी मान्छे, हिजोदेखि पनि लिम्बुवानको आन्दोलनमा हिँड्दै आएको मान्छे, मैले लिम्बुवानको कुरा उठाएँ होला, तर मेरो एमाले, कङ्ग्रेस, राप्रपा, रासोपा कसैमा हुने साथीहरूप्रति गुनासो छैन। बस यति हो कि तपाईँले आफ्नो पहिचान चाहिँ तपाईँको पार्टीमा पनि बोलिदिनुहोस्, तपाईँ राप्रपामै हिँड्नुहोस्, राजेन्द्र लिङ्देनजी जस्तै राप्रपामा हिँड्नुहोस्, हामीलाई गुनासो छैन। तर राप्रपामा रहेका लिम्बूहरूले पनि पहिचानको आन्दोलनमा चाहिँ साथ दिनुहोस् क्या। मेरो आग्रह चाहिँ यही हो। खासमा जातीय भने पनि, नेसन भने पनि, च्याब्रुङ भने पनि राज्यले तपाईँको च्याब्रुङ चिन्दैन भने तपाईँको समुदायले चिनेर मात्रै केही पनि हुँदैन। तपाईँको समुदायमा च्याब्रुङ बाँच्छ, नेपालमा बाँच्दैन। त्यसो हुँदा अनि अर्को कुरा चाहिँ च्याब्रुङ बनाउन गाईको छाला चाहिन्छ भने अब समस्या हामीले नबुझेको राज्यले ठिक यहाँ यहाँ लगाउँछ क्या। तपाईँको च्याब्रुङ राष्ट्रिय बाजा बनाउँछ, च्याब्रुङ बनाउन प्रयोग हुने गाईको छाला चाहिँ फेरि निषेध गर्छ। यसो हुँदा च्याब्रुङ बन्दैन नि त। च्याब्रुङ बच्छ उनीहरूको कार्यक्रममा, तर बन्दैन नि त, नयाँ चाहिँ बन्दैन क्या, हिजो बनेको मात्रै बच्छ। त्यसो हुँदा नयाँ बनाउने बाटो बनाउने हो भने त धर्मनिरपेक्ष राज्यमा जसले त्यो च्याब्रुङ बजाउने हो त्यसको मेटेरियल उसले पाउनुपर्छ, जसले च्याब्रुङ नबजाउने हो गाईलाई पूजा गर्ने हो उसले गाई पुज्न पाउनुपर्छ, प्रश्न कुरा त। तर हामी धर्मनिरपेक्षतालाई यसरी उपयोग गर्न सकिरहेका छैनौँ। यहाँहरूले एकजुट भएर यी आवाजहरू सधैँ सधैँ उठाउनुहोस्, तपाईँहरूको एकता सधैँ सधैँ कायम रहोस् र हामी अन्य जातिहरूसँग पनि यहाँहरूको एकता, सद्भाव, सामाजिक सद्भाव, समुदाय सधैँ मिलेर बसेको हामी हेर्न चाहन्छौँ, सुन्न चाहन्छौँ। यही आग्रह गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। सेवारो नमस्ते नोगेन।
र उहाँको भाषणको बिग, उहाँको विचारको बिग फ्यान अनि भाषणको चाहिँ एकदम रेस्पेक्ट।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू तथा पहिचानवादी, एकदम पहिचानवादी हुनुहुन्छ। उहाँबाट हामीले सिक्नुपर्ने धेरै छन्, लिनुपर्ने धेरै छन्, तर अब समयको बावजुद उहाँलाई पनि अब हामीले फेरि पनि एकचोटि धन्यवाद व्यक्त गर्दै उहाँको दुई शब्दहरू हामीमाझ प्रदान गर्नुभएकोमा यस आयोजक टिमबाट फेरि पनि हामी सम्पूर्ण टिमबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी फेरि पनि औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै यस कार्यक्रमका आजका हाम्रा पाल्नुभएका सम्पूर्ण योङयाङ बन्धुहरूलाई यथास्थितिमा धैर्य गरिदिनका लागि फेरि पनि हार्दिक अनुरोध गर्दछु। र दक्षिण कोरियामा योङयाङ समाज किन आवश्यक पर्यो र के को लागि आवश्यक पर्यो र यो चाहिँ किन चाहिएको हो भन्ने विषयमा चाहिँ थोरै आफ्ना भनाइ राखिदिनका हुनका लागि हाम्रा अग्रज दाई सरोज दाईलाई यस स्टेजमा हार्दिक अनुरोध गर्दछु।
नमस्ते सेवारो। खासै अब त्यस्तो धेरै बोल्नुपर्ने कुराहरू पनि छैनन्, तर बोल्नुपर्ने कुराहरू पनि धेरै छन्। अब अलिकति यो हामीले आजको हाम्रो यो ऐतिहासिक प्रथम अधिवेशन किन र कसरी भन्ने विषयमा पनि तपाईँहरूमा थोरै प्रश्न पार्छु। आजको हाम्रो सभाध्यक्ष महोदय साथै अतिथिज्यूहरू, 2000 अलिकति यो मैले बोल्नै पर्ने हुन्छ, धैर्यताका साथ सुनिदिनु होला। म 2015 अप्रिलको 12 तारिक दक्षिण कोरिया आएको इतिहास मार्फत, र त्यस पछाडि आउँदा त्यो बेलामा त अलिकति हाम्रो नेपालीहरूको सङ्ख्या पनि कमी थियो। त्यसमा त हामी योङहाङहरू त सायद कतै काहीँ छुसक समालतिर मात्रै देखभेट हुन्थ्यो होला। र मैले चाहिँ 2015 अथवा म कोरिया छिरिसकेदेखि नै योङाङहरूलाई चाहिँ एकजुट गरौँ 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 भनेर लागि परेको, लागि पर्दा पर्दा पनि 2015देखिको कोसिस चाहिँ 2024को पनि छैठौँ महिना मात्रै सफल भयो। यो मेरो 9 वर्षको यात्रामा एकदम धेरै सहयोग गर्नुहुने हाम्रै आज सभाध्यक्ष हुनुहुन्छ, म साइनोले बाजे भन्छु, उहाँ 27 पुस्ताको हुनुहुन्छ। धेरै जोड गरेको, जोड गर्दा गर्दा पनि 9 वर्षमा यति भेला भयौँ र यो चाहिँ आज चाहिँ सबैभन्दा धेरै खुसीको दिन नै हुन्छ होला सायद। किन भन्दाखेरि त्यो बेलामा हामी योङाङ कम भएर हो, एकदम सङ्ख्यामा कम थियौँ, तर अहिले एकदम धेरै कोरियामा रहेको छौँ। त्यसले गर्दा यो हाम्रो उपस्थिति मलाई लाग्छ हाम्रो 10% मात्रै हो कि हामी आज 30-40जना होलौँ, लगभग हामी 300देखि 400को हाराहारीमा छौँ भन्ने चाहिँ अनुमान छ। त्यसमा पनि लगभग 100-150जना त कन्ट्याक्टमै छौँ। आज उपस्थिति मात्र अलिक कम्ती हो। अब अरू चाहिँ 2015देखि सुरु गरेको 24मा आउँदाखेरि यति सफल भयो र यो बिचमा के के गरियो भन्ने विषय तपाईँहरूलाई के खुल्दुली पनि होला होइन। त्यसमा अब बिर्सी पनि सक्यो धेरै कुराहरू। लगभग 2018मा चाहिँ आएर हामीले अनलाइन मार्फतै अलिकति एउटा कमिटी समिति नै गठन गरेर जाउँ न त भन्ने हिसाबले हामीले त्यो बेला नै सुरु गरेको। तर यसरी भेटघाट हुने हामीले भौतिक रूपमा चाहिँ मिटिङ राख्न सकिएन, उपस्थित हुनै सकिएन, एकजुट हुनै सकिएन। र 2018बाट मैले संयोजन गरेर हाम्रो नरेन्द्र बाजे हुनुहुन्छ, उहाँलाई चाहिँ सल्लाहकार राखेर दुईजनाले मात्रै भएर चाहिँ अलिकति अगाडि बढाउन भन्ने हिसाबले हामीले चाहिँ त्यसै समितिलाई चाहिँ तदर्थ समिति मानौँ, यसलाई चाहिँ हामीले प्रथम अधिवेशन भनौँ भन्ने हिसाबले यो हामी प्रथम अधिवेशनमा छौँ। होइन भने त हामीले यसलाई प्रथम अधिवेशन भनिराख्नै नमिल्ने हो, हामी कमिटी समिति गठनमा मात्रै जाँदा पनि हुने, तर त्यसैलाई तदर्थ समिति मानेर ऐतिहासिक अधिवेशनमा जाउँ न भन्ने भयो र त्यो भएर हामी यहाँ छौँ। नत्र कतिपय हाम्रो बन्धुहरूलाई होइन पहिलाको समिति के थियो, को को थिए भन्ने पनि होला। पहिलाको विषयमा चाहिँ त्यही हो, म संयोजक भएर हाम्रो नरेन्द्र योङहाङ बाजे सल्लाहकार भएर केही कुराहरू एकजुट, यतिसम्म एकजुट गराइयो भनौँ न, बाँकी केही कार्यक्रमहरू गर्न नसके पनि यतिसम्म एकजुट गराइयो। त्यसैलाई चाहिँ तदर्थ समिति मान्दाखेरि मात्र आज हामी प्रथम अधिवेशनमा छौँ र यसलाई पनि हामी सबै मिलेर सफल पारौँ। जस्तै हामी एकजुट हुनुको विकल्प त छैन, हामी एकजुट त हुनै पर्ने हुन्छ जसरी पनि, तर ढिलो चाँडो भए पनि, अलिक ढिलो ढिलो भए पनि एकजुट भयौँ। तर अब भर्खर भर्खर आउनु भएको छ कोरिया होइन, हाम्रो दाजुभाइहरू भर्खर भर्खर आउनु भएको छ। तपाईँहरूले चाहिँ अब यसलाई अलिकति विशेष रूपमा योजना परियोजना बनाएर अगाडि बढाउनु होला। अब हामी त अन्तिम अन्तिमतिर छौँ, कोरिया बसेको पनि अन्तिम अन्तिमतिर छौँ, लगभग लगभग अब मेरै 9 वर्ष नागिसक्यो, अब म पनि खासै धेरै छैन। त्यही भएर अब आउने पुस्ताले चाहिँ भर्खर भर्खर जो जो कोरियामा आउनु भएको छ, छिर्नु भएको छ, उहाँहरूले चाहिँ हाम्रो यो समाजलाई चाहिँ एकबद्धता भएर अगाडि पक्कै बढाउनुपर्छ, बढाउनु पर्नेछ भन्ने एक खालको भावना चाहिँ सबैले बोकिदिनु होला। यो चाहिँ मेरो हम्बल रिक्वेस्ट नै हुन्छ होइन। अब खास हामीले यो योङहाङ समाज किन भन्ने कुरा त अघि परिचयको क्रममा पनि धेरैले भन्नुभयो, खास त्यति नै हो। हाम्रो एक अर्कामा दुःख परेको बेलामा दुःख साट्ने, खुसी परेको बेलामा खुसी साट्ने, त्यति भए हुन्छ। मेन हाम्रो उद्देश्य नै त्यही हो। यसमा हामीले विभिन्न उद्देश्य बोकिराख्नै पर्ने छैन। दुःखमा दुःख साट्ने, खुसीमा खुसी बाँड्ने, त्यति भए हुन्छ। त्यसैलाई चाहिँ हामीले मध्यनजर गरेर सबैले त्यो खालको भावना लिएर अगाडि बढ्यौँ भने हामी पछि फर्केर हेर्नु पर्दैन होला भन्ने लागेको छ। र अब अर्को कुरा चाहिँ यो चाहिँ हाम्रो एउटा भावनात्मक पाटो हो भने सामाजिक पाटो र संस्थागत पाटोहरू चाहिँ कस्तो हुन्छन् भन्ने, कस्तो हुँदो रहेछ, कस्तो हुँदै आएछ भन्दाखेरि अब यहाँ र कोरियामा विभिन्न सङ्घ संस्थाहरू छन्, जिल्लै पछिको छ, त्यसमाथि नभएर जातीय संस्थाहरू छन्। जातीय संस्थामा पनि हामीले अब चुम्लुङ, किराँत याक्थुङ चुम्लुङलाई हामीले मान्नै पर्ने हुन्छ होइन। जातीय लिम्बू जातिको छाता संस्था नै भने पनि भयो होइन, लिम्बू जातिको अपरिहार्य संस्था हो चुम्लुङ।
चुम्लुङसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ। र चुम्लुङसँग सहकार्य गर्दै गर्दा कस्तो भयो भन्दाखेरि डेट त ठ्याक्कै बिर्सेँ, हाम्रो 17 होला, 2017को चासोक टङ्नाम होला सायद। हामीले चाहिँ हाम्रो हिलियाङ दरबार त्यो बेलामा उत्खनन हुने प्रक्रियामा थियो। उत्खनन हुने प्रक्रियामा चाहिँ त्यतिखेर हिलियाङ फाउन्डेसन पनि दर्ता भएर कमिटी गठन भइसकेको थियो र हिलियाङ फाउन्डेसनको अध्यक्ष हर्कबहादुर योङहाङ हुनुहुन्छ, इलामबाट हुनुहुन्छ, प्रायः सबैले चिन्नुहुन्छ होला। उहाँलाई पनि हामीले कोरिया ल्याउँ र कोरिया ल्याएर चाहिँ हाम्रो हिलियाङको बारेमा, हिलियाङ योङहाङको बारेमा प्रचार प्रसारको लागि गरौँ भनेर लागेको थियौँ। र त्यसमा पनि हामीले केही रकमहरू सङ्कलन गरेर तयारी गरिसकेका थियौँ। अन्त्यमा आएर भिजा एक्सेप्ट भएन र उहाँ आउनु सक्नु भएन। त्यो भयो। त्यसरी लाग्दाखेरि पनि चुम्लुङ मार्फत नै हामीले सहकार्य गरेर गएका थियौँ। र त्यस पछाडि अर्को कुरा पनि राखिहालेँ ल, यो नराख्दा पनि हुन्थ्यो। अरू के हुँदो रहेछ भन्दा हामी एकजुट नहुँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी योङाङहरूमा पनि धेरै आफ्नो आफ्नो विधामा अब्बल छौँ नि त। अब्बल हुँदै गर्दा पनि हाम्रो एकजना चेली नायिका अथवा मोडल हुनुहुन्छ लक्ष्मी योङहाङ, उहाँ पनि इलामबाटै हुनुहुन्छ। उहाँले एउटा हाम्रो फिल्म लिएर आउनु भएको थियो कोरियामा। यहाँ कोरियाकै हाम्रो कलाकारहरूले अथवा अलिकति त्यस विषयमा चाहिँ चासो राख्नुहुनेहरूले बोलाउनु भएको थियो। त्यो फिल्म चल्दाखेरि पनि उहाँले ल्याउनु भएको थियो। अब उहाँहरूले लक्ष्मी योङहाङ आइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ योङहाङ समाजै खोज्नुहुन्छ क्या, तपाईँहरूको चेली ल्याइदिएको छौँ, यसरी आउनु भएको छ, सम्मानको विषयमा तपाईँहरूको चियापानको अथवा भेटघाटको विषयमा के छ भन्नुहुन्छ। त्यो विषयमा पनि हामी एकजुट हुन सकेनौँ क्या। बिचरा त्यहाँदेखि कोरियासम्म आएर पनि मेरो माइतीहरूसम्मलाई राम्ररी भेट्न सकिनँ भन्ने गुनासो आउन सक्थ्यो। तर हामीले जसोतसो गरेर बाजे हामीले थोरै थियौँ, एकदम हामी यति यति जमात भएको त ठुलो कार्यक्रम गर्न सक्यौँ। त्यस्तो त्यस्तो विषयमा चाहिँ हामी एकदम पछि परेको थियौँ कि। जस्तै उदाहरणको लागि दिउँ, तपाईँहरूको यहाँ शेर्माको एकजना कलाकार आयो भने यहाँ त शेर्मा गाउँ नै उठेर आउँछ कोरियामा। तोङदेमुनमा त शेर्मा बजार लाग्छ, तुम्बाको तुम्बा पो बजार लाग्छ, नेम्बाङहरूको नेम्बाङ बजार लाग्छ, लाउतीहरूको उस्तै छ। तर हामी चाहिँ यत्रो धेरै जनसङ्ख्या भएर पनि हामी चाहिँ एकदम तितर बितर भएर बसेछौँ। यसैलाई एकजुट गरौँ, यो एकजुटलाई चाहिँ निरन्तरता दिएर जाउँ भन्ने हो खासमा है। त्यस पछाडि अब त्यस पछाडि दोस्रोमा उयो हाम्रो भोइस अफ नेपाल सिजन चारमा होइन फर्स्ट रनर अप हुनुभयो हाम्रो सबिना योङहाङ फाइनलिस्ट। सबिना योङहाङको लागि पनि हामी कोरियादेखि उहाँलाई चुम्लुङकै चासोक टुङ्नामा ल्याउने प्रोसेस गरेको, त्यसमा पनि हामी अलिकति प्राविधिक कुराले गर्दाखेरि अलिकति फेल भयौँ र उहाँलाई त्यही विषयमा हामीले लगभग 1,51,000 यहाँदेखि सहयोग पनि पठाएको थियौँ यो योङहाङ समाजकै नेतृत्वमा। त्यसपछि योङहाङ समाजकै नेतृत्वमा भन्दा पनि त्यो बेलाको मैले संयोजन गरेको र बाजे सल्लाहकार हुनुभएको बेलामा हिलियाङ दरबारलाई पनि फेरि हामीले 2 लाख रुपियाँ हामीले सहयोगै उठाएर 2 लाख रुपियाँ पनि पठाएको थियौँ। त्यसपछि हामीले 12औँ कार्य समिति सायद लाग्छ, 11औँ 12औँ दसौँ कार्य समितिमा चाहिँ हाम्रो चुम्लुङको दसौँ कार्य समिति चाहिँ हाम्रो बाजे पनि कार्य समिति सदस्य हुनुहुन्थ्यो। बाजेकै पहलमा, मेरै पहलमा चुम्लुङसँग पनि सहकार्य गरेर याकथुङ चुम्लुङबाट पनि हामीले यहाँबाट नेपाली 2 लाख रुपियाँ हाम्रो हिलियाङको दरबार क्षेत्रलाई संरक्षण सम्वर्धनको लागि हामीले त्यहाँबाट 2 लाख रुपियाँ पठाइयो। त्यस पछाडि फेरि योङहाङ समाज भनेरै, योङहाङ समाज दक्षिण कोरिया भएरै भनेरै हिलियाङको गेट निर्माण सायद धेरैले देख्नुभयो होला गेट होइन, हिलियाङ दरबार प्रवेशद्वारको गेट फोटोमा धेरैले देख्नुभयो होला, कोही पुग्नु पनि भयो होला। त्यो गेट निर्माणको लागि हामीले लगभग 3,15,000 रुपियाँ पनि सङ्कलन गरेर पठाएको थियौँ। त्यसै गरी हाम्रो योङहाङहरूकै एक अब के भनौँ इतिहासै भने पनि हुन्छ, कलाकार यासेली योङहाङ काकालाई पनि बिरामी हुँदाखेरि उहाँलाई पनि हामीले केही हाम्रो अभियानमा केही रकम सङ्कलन गरेर पठाएको थियौँ। र यसरी गर्दा गर्दै हामीले गर्ने कामहरू धेरै छन्। हामीले अझै धेरै ठुल्ठुला कामहरू हाम्रो योङहाङहरूको निम्ति, हामी योङहाङहरूको निम्ति अझै धेरै गर्नु छ हामीले होइन। हाम्रो योङहाङहरू विभिन्न आफ्नो आफ्नो क्षेत्रमा अब्बल हुनुहुन्छ, ती अब्बल भएको क्षेत्र लुकेको प्रतिभालाई चाहिँ हामीले निकाल्नलाई पनि हामीलाई एकजुट हुन जरुरी हुन्छ। त्यही भएर चाहिँ हामी सबै एकजुट हौँ भन्ने नै हो आजको मूल नारा। यसैलाई केन्द्रित पारेर यतिजना उपस्थित भइदिनु भयो। यति उपस्थित हुनु नै निकै ठुलो कुरा हो। आउने दिनहरूमा अझै धेरै उपस्थित हुँदै जाउँ होइन। अन्य बाँकी कुराहरू गर्दै गरौँला। अहिलेलाई चाहिँ अब यो हाम्रो अलिकति यो कार्यक्रममा छुट्याउनु पनि पर्ने हुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सेवा।
धन्यवाद। हाम्रा अग्रज सरोज दाईले योङयाङ समाज दक्षिण कोरियामा किन र किन आवश्यक छ र किन एकजुट हुनुपर्ने रहेछ भनेर आफ्ना केही महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। त्यसै गरी हामीसँग समयको बावजुद पनि एकदम कम भएकोले गर्दा आजका यस मञ्चमा आसीन प्रमुख अतिथि तथा अन्य अतिथिज्यूहरू अरू पनि कार्यक्रम भएकोले गर्दाखेरि उहाँहरूलाई यसै मञ्चबाट बिदाई गर्नका लागि यहाँहरू उपस्थिति सम्पूर्ण योङयाङ बन्धुहरूलाई फेरि पनि एकचोटि हार्दिक अनुरोध गर्दछु। यसै क्रम यस औपचारिक कार्यक्रमलाई फेरि पनि थाती राख्दै दक्षिण कोरियामा हामी योङयाङहरू किन एकता हुनुपर्छ, किन आजको एकता आवश्यकता छ र यसले भोलिको दिनमा हामी योङयाङ अप्रवासीमा रहेकाहरूलाई के मद्दत गर्छ भन्ने विषयमा थोरै जिज्ञासा अथवा हामीलाई ज्ञानगुण राखिदिनका लागि हाम्रा अग्रज दाई बलिन्द्र दाईलाई यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। तालीले सबैले एकचोटि स्वागत गरिदिनु होला।
अहिले यहाँ अघि मञ्चमा हुनुहुन्थ्यो, उहाँहरू गइसक्नुभयो होइन। बाँकी भनेको हामी योङहाङ मात्रै होला। सम्पूर्ण योङहाङ दाजुभाइहरूमा सेवारो। खास बोल्नुपर्ने कुराहरू त अघि मलाई लाग्छ सरोज दाइले धेरै कुराहरू बताउनु भयो। अनि यो बताउँदा बताउँदै पनि मलाई लागेको मात्रै यो कार्यक्रमलाई हामीले सुरुमा यसरी गर्ने भन्दा अगाडि चाहिँ हामीले के गर्ने भन्ने सुरुमा आइडिया पनि थिएन। मलाई हाम्रो दिदी योङहाङ उहाँले मेसेन्जर ग्रुपमा एड गर्नुभयो। त्यस पछाडि त अब योङहाङ समाज दक्षिण कोरिया त लेखेको छ, तर के हो कसो हो केही पनि थाहा थिएन होइन। अनि म पनि यहाँ कोरिया आएको लगभग 7 वर्ष पुरा भयो। अनि यो 7 वर्षको अन्तरालमा चाहिँ अघि उहाँले भने जस्तै हाम्रोमा चाहिँ योङहाङ समाज चाहिँ थिएन। अरू जस्तै अब शेर्मा समाज, तुम्बापो, च्याङदोङ हरेकको समाज हुन्थ्यो। अनि हामी चाहिँ माथि थोङदेबुङमा अघि भन्नुहुन्थ्यो नि उहाँले, मेला लाग्छ हाम्रो चाहिँ त्यस्तो अब कतै कतै एक एकजना भेट हुने चाहिँ थियो। अनि अघि यहाँ हाम्रो प्रमुख अतिथि दिपकजीले धेरै कुरा यहाँ बताएर जानुभयो होइन। तपाईँहरूलाई आफ्नै पुस्ता पनि थाहा रहेनछ, आफ्नै बारेमा पनि थाहा रहेनछ, तपाईँहरू को हो भन्नुहुन्थ्यो होइन। यो चाहिँ सुरुमा मेरो पर्सनल एक्सपिरियन्स सुनाउँछु होइन, कार्यक्रमको अघि म धेरै बोल्नुभन्दा पनि। कस्तो हुँदो रहेछ भने पहिला हामीले केटाकेटीमा एउटा पढ्दाखेरि कविता थियो क्या, म को हुँ भन्ने, लेखनाथ पौडेलको सायद होला त्यो कविता, म को हुँ भनेर खोज्दै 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 लान्थ्यो। अनि त्यहाँ अरूले के हुँ भन्दा पछाडि अब त्यो कविता देखेर कविता मात्रै पढियो। अनि पछाडि चाहिँ अब आफैले पनि प्रश्न लाग्यो क्या मलाई पनि, म को हुँ। जब म को हुँ भन्दै खोज्दै खोज्दै जाँदाखेरि चाहिँ मान्छेले मलाई थाहा भयो कि म एउटा हिस्ट्रीको पार्ट हुँ। त्यतिखेर पो थाहा भयो क्या हिलियाङ योङहाङ भन्ने चाहिँ राजा थिए भनेर पछि थाहा भयो होइन। अगाडि थाहा नै थिएन कि हामी अब गजुरमुखी ठ्याक्कै बासिन्दा हौँ, योङहाङ भनेको हामी गजुरमुखीभरि मात्रै छौँ, यस्तो भ्रम हुन्थ्यो मनमा होइन। अनि पछाडि अब खोज्दै खोज्दै जाँदाखेरि त फरक थाहा के थाहा भयो भन्दाखेरि हामी लिम्बू कसरी भयौँ होइन, योङहाङ कसरी भयौँ, यो कुराहरू आउँदो रहेछ। जस्तै अब अहिले अघि यहाँ कुरा हुँदाखेरि कतिपय धेरै थाहा पनि होला, अब हाम्रो हिस्ट्री पढ्दाखेरि आउँछ कि थेलिम र योङहाङहरू एउटै थिए सुरुमा होइन त।
थेगिम र योङाङ एउटै थियो। पछाडि अब थेगिमबाट पनि छुटेर अब अहिले केरुङ भएको छ कुनै, होइन, कुनै चबेको भएको छन्, अर्को थोक्ल्याङ पनि छ, एकजना थेगिम पनि छ। योङाङबाटै छुटेर गएको अर्को ब्रान्च चाहिँ लिङदेन पनि हो, होइन। त्यसैले अब हाम्रोमा चाहिँ यो किन पनि जरुरी रहेछ भन्दाखेरि चाहिँ हाम्रो यो सामाजिक कार्यहरू छ नि त, होइन, कोसँग बिहे गर्ने, कोसँग गर्न नमिल्ने, होइन, कोसँग चल्छ को चल्दैन भन्दाखेरि त्यसरी बाउन्ड्री बाँधेको हुँदो रहेछ। त्यो चाहिँ हाम्रो सामाजिक नियमहरू भए। यी कुराहरू जान्नको लागि पनि एटलिस्ट आफूले आफूलाई थाहा पाउनुपर्ने रहेछ योङाङ को हो भनेर। त्यसरी अब हामीले योङाङको बारेमा पढ्दै जाँदाखेरि पछाडि थाहा भयो कि योङाङ समाजको एकदम बृहत इतिहास रहेछ, होइन। अस्ति अब हामी गजमुखीको मात्रै धेरै कुरा गर्दाखेरि मैले आफ्नो ठाउँकोहरू धेरै हेरेँ, कसरी चाहिँ अब गजमुखी योङाङ आइपुग्यो भनेर, होइन। त्यतिखेर चाहिँ 8औं र 9औं पुस्तामा सायद तपाईँले अघिमा भन्नुभयो हर्कबहादुर योङाङले लेख्नुभएको पुस्तक छ नि त, त्यसमा चाहिँ एकदमै धेरै कुराहरू राखिएको छ। त्यो मात्रै पढ्यो भने पनि एटलिस्ट आफ्नो बारेमा थाहा हुने रहेछ। अनि अब यहाँनिर रहनुभएका सम्पूर्णलाई मेरो अनुरोध के छ भने हामीसँग यहाँनिर पुस्तक छ, होइन, यो अहिले योङाङ वंशावलीको एटलिस्ट आफ्नो पुस्तासम्म चाहिँ थाहा पाइराखौँ, होइन, म कति नम्बरमा पर्दो रहेछु। र एटलिस्ट हामी योङाङहरू बिचमा बोल्दाखेरि चाहिँ आफ्नो साइनोमा बोलौँ, होइन। अनि यो कस्तो हुँदो रहेछ, साइनो पनि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तै यो ब्लड लाइनभित्र चाहिँ साइनो हुँदो रहेछ क्या, होइन। अनि प्रायः लिम्बूहरूमा पनि भेला भयो भने भेट हुँदाखेरि चाहिँ हामीले साइनोमा बोल्ने गरिन्छ। धेरै मान्छेले अब अहिले हामी चाहिँ अब एकदमै त्यो सोकल्ड मोडर्न भएर आफूलाई चाहिँ साइनोमा नबोलाउने, होइन, दाजु भन्दाखेरि रिसाउने, काका भन्दा रिसाउने यस्तो पनि हुन्छ क्या। तर खासमा ब्लड लाइनभित्र तपाईँको सम्बन्ध हुन्छ। जस्तै तपाईँको ब्लड लाइनभन्दा बाहिरको मान्छे भयो भने चाहिँ तपाईँले यस्तो हेरेर दाइ जस्तो लाग्छ भने दाइ हो भन्ने, भाइ जस्तो लाग्यो भने भाइ भन्ने हुन्छ नि त, होइन। अनि जस्तो अब काका जस्तो लाग्यो भने अङ्कल हो भन्दै भनिदिने। तर तपाईँ हाम्रो बिचमा त्यस्तो हुँदैन। मभन्दा अब यहाँनिर अब एकजना काका पनि हुनुहुन्छ, उमेर त सानो छ तर काका हो नि त, सानो खेलाउनु पऱ्यो, होइन, सानोमा जानुपर्ने हुन्छ। अब कोही चाहिँ मभन्दा ठुलो, मभन्दा वृद्ध पनि हुनसक्छ, होइन, धेरै उमेर खाएको हुनसक्छ, भतिज हुनसक्छ, नाति पनि हुनसक्छ, होइन त। सानो त्यो रहेछ नि त, त्यसरी केलाउने रहेछ आफूलाई। अनि सबभन्दा यो मलाई लागेको चाहिँ जस्तै यो ह्युमन हिस्ट्रीमा पढ्दाखेरि चाहिँ यो हामी त अब अफ्रिकाबाट इभल्भ हुँदै इभल्भ हुँदै आएको हो नि त, होइन। त्यस पछाडि अब हाम्रो इतिहास मैले हेर्दाखेरि चाहिँ मैले देखेको छु, जस्तै पृथ्वीनारायण शाहभन्दा अगाडि चाहिँ हामीलाई लिम्बू पनि भनिँदैन थियो भन्ने हिस्ट्री मैले पढेको थिएँ, होइन। त्योभन्दा अगाडि चाहिँ हामी चोङ थियौँ भन्छ नि त, होइन। अनि यो योङाङहरू बिचमा पनि तपाईँहरू बिचमा कतै भ्रम होला, दुई खाले हुन्छ भनेर कतै कतै तपाईँले सुन्नुभयो होला, होइन। अनि त्यो चाहिँ के अरे के भ्रममा चाहिँ रहनु हुँदैन भन्दाखेरि योङाङ दुई खाले हुँदैन, होइन। हाम्रो उत्पत्तिलाई मान्ने हो भने, उत्पत्तिको आधारमा जाने हो भने चाहिँ योङाङ एक खालको हुन्छ। त्यो चाहिँ तपाईँले इमानसिंह चेम्जोङको इतिहासबाट आइयो भने चाहिँ हामीले चाहिँ उनले चाहिँ यता कोशीबाट पनि ल्याउँदो रहेछन्, होइन, गोत्र भनेर ल्याउने गर्दछन्, त्यो पनि गलत छ, होइन। हाम्रा किन लिम्बूहरूमा गोत्र हुँदैन, उनले त्यहाँबाट ल्याएको छन्। अनि एउटा माथि लासा गोत्रे, एउटा कोशी गोत्रे भनेर ल्याएको छ क्या। त्यो चाहिँ पहिला हाम्रो बाजेहरूले पनि हामीलाई सुनाउनुहुन्थ्यो कि हाम्रो गोत्र यस्तो हो भनेर। र पछाडि आफ्नो हिस्ट्री जब लिम्बूहरूको बारेमा पढ्दा थाहा भयो कि हामीमा गोत्र हुँदैन, गोत्र सिस्टमै हुँदैन हामी बिचमा, होइन, हामी लासाको न काँसीको यस्तो गोत्रै हुँदैन हामीसँग, होइन। जसले गर्दाखेरि चाहिँ एटलिस्ट यो कुरा पनि थाहा पाउँ कि होइन, हामी लासा गोत्रे काँसी गोत्रे कतै नभएर, होइन, योङाङ योङाङ मात्रै भयो। अघि मैले होइन त्यो यो समाज गठन किन गर्ने भन्ने विषयमा अघि उहाँले बोलेको कारणले मैले अहिले मनमा आएकोसम्म याद भएकोसम्म चाहिँ यति कुरा जानकारी गराउँदै यति बोल्दै मेरो शब्द बन्द गर्छु। धन्यवाद।
धन्यवाद हाम्रा अग्रज दाई। त्यसै गरी फेरि पनि यस हाम्रो कार्यक्रम, हामी कार्यक्रमको अन्तिम घडीमा आइपुगिसकेका छौँ। धैर्य गरेर केही समय बस्दिनु हुनका लागि फेरि पनि एकचोटि तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केही छोटो भनिराखिदिनका लागि फेरि पनि हाम्रा मङ्गोल योङयाङज्यूलाई छोटो समय केही आफ्ना यस दक्षिण कोरियामा चाहिँ अब योङयाङ समाजले खेल्ने भूमिका, योङयाङ समाजले खेल्ने भूमिका र यो योङयाङ समाज गठन।
क्रममा र अर्को हाम्रो जिम्मेवारी यो पनि छ भने हाम्रो रीतिरिवाज र पहिचानलाई संरक्षण गर्दै
इङ्ग्लिस इङ्ल्यान्ड होला होइन, यो
इन्डियन होला हो।
अघि बढ्नेछौँ
मान्छे फिल्मको होइन,
तर गीत पनि गाउनुहुन्छ क्या।
त्यही त गीत क्या हो क्या।
भन्दै र यो धेरै बोलिराख्ने बानी नभएकोले, थोरै लामो समय भयो यो बोल्ने बानी नभएकोले अलिकति गाह्रो पनि भइरहेछ र म मेरो आफ्नो भनाइ यहीँ अन्त्य गरिदिन्छु है।
धन्यवाद। अब हामी त्यसै गरी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। यथास्थितिमा फेरि धैर्य गरिदिनका लागि इच्छुक व्यक्तिहरूले, कोही इच्छुक व्यक्ति हुनुहुन्छ भने आफ्नो के अरे यो संस्थाप्रति यो अब गठन हुने के अरे हाम्रो ऐतिहासिक प्रथम अधिवेशनप्रति इच्छुक हुनुहुन्छ भने आफ्नो इच्छुक भनाइ राखिदिनका लागि थोरै समय छुटिएको छ। यसमा तपाईँहरूले अगाडि आएर आफ्नो इच्छा राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
दाइ इच्छुक केही छ होला नि हौ? अँ भन्नु नि। दाजुको कुरा सुन्नु है, दाजुको कुरा सुन्नु है।
आजको यस हाम्रो प्रथम ऐतिहासिक अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण बन्धुहरूमा फेरि पनि सेवारो भन्न चाहन्छु।
अनि
अनौपचारिक रूपले पहिलेदेखि नै हामीले यो योङहाङ समाज चाहिँ चलाइरहेकै थियौँ, तर आज चाहिँ औपचारिक रूपले नै हामीले अधिवेशन गर्न पाउँदा एकदमै खुसी लागेको छ।
कि नउनेको पनि लेखिदिएको हुन्छ अरे, नउनेको पनि त लेखिदिएको होइन होला नि।
र अब हाम्रो प्रमुख उद्देश्य भनेको चाहिँ एकता रहेको छ, योङहाङ एकता।
तपाईँले
आगामी दिनमा पनि यस्तै नै एकता गर्दै जान पाऊँ तपाईँहरूमा, र आउने दिनहरूमा पर्ने दुःख कष्टहरू सबैलाई हामीले चाहिँ एकजुट भएर चाहिँ त्यसको हल गर्दै र हाम्रो चाहिँ अब भाषा संस्कृति र सम्वर्धन गर्दै हिलियाङमा अझै पनि धेरै कुराहरू बाँकी रहेको देखिन्छ।
सुन्नु न, सुन्नु, च्यानल सब्सक्राइब गरिराख्नु त भयो हामीले चाहिँ ध्यान दिएनौँ।
दरबारहरू पनि अझै पूर्ण भएको छैन, गेटहरू पनि पूर्ण भएको छैन। त्यसमा पनि अझै तपाईँहरूले चाहिँ आर्थिक नैतिक रूपमा सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेकै छौँ। र मेरो भन्न त खासै केही छैन। अब ढिलो ढिलो पनि भइसक्यो, टाइम पनि 12-1 बजिसक्यो। अब उता हामी
बुसान
साकेलामा पनि जानुपर्ने छ।
यो पनि लगेर भन्नु न, यो कोही छुट्या छ भने लेख्नु भन्नु न
हाम्रो चाहिँ यस्तो नहोस्, पलालको आगो जस्तो वात्तै आउने र त्यो बलेर खरानी हुने चाहिँ नहोस्, खोला समुद्र जस्तै सदैव चाहिँ हाम्रो साथ सहयोग रहिरहोस्।
स्टेजबाट भन्यो भने।
यही भन्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। अब यहाँ कसै इच्छुक व्यक्ति हुनुहुन्छ भने यहाँ आइदिनु होला।
फेरि ल्याउने बेला हो, कपी त फेरि ल्याउने बेला।
नमस्कार। सेवारो हाम्रो सञ्चालकज्यू, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्णमा फेरि पनि म सेवारो भन्न चाहन्छु। हाम्रो योङहाङ समाज दक्षिण कोरिया ऐतिहासिक प्रतिमको प्रथम अधिवेशनमा सक्रिय भएर हाम्रो प्रमुख दाई हुनुहुन्छ सरोज दाई, सरोज दाईलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो सरोज दाईले विशेष भूमिका खेल्नुभयो र साथै हामी यहाँ सम्पूर्ण दाजुभाइहरूको उपस्थिति देख्दा मलाई अधिक खुसी नै लागेको छ र आगामी दिनहरूमा हाम्रा यी कसैलाई दुःख पर्यो भने पनि सरसहयोग गर्नु चाहिँ उचित हुन्छ जस्तो लाग्छ। र खुसीको समयमा पनि सबैजना मिलेर अब यस्तै भेटघाट गर्नु पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र आगामी दिनहरूमा हाम्रो योङहाङ समाज भन्दा योङहाङ इतिहासको लागि पनि विशेष गरेर हामीले कदम अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। भन्दै म मेरो छोटो मेरो यो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्।
धन्यवाद। अब यसै कार्यक्रमको हामी फेरि के अरे तेस्रो चरणमा आइपुगिसकेका छौँ।
पैसा आउनु आँटेको छ।
त्यसैले गर्दा हाम्रो समिति आज चयन गर्नु गइरहेको छौँ। मुख्य उद्देश्य त्यही हो। फेरि पनि कोही यो संस्थामा बसेर म यो जिम्मेवारी पुरा गर्छु र गर्न सक्छु भनेर कसै यो पदमा बसेर, म यो पदमा बसेर यो संस्थालाई अझै मजबुत बनाउँछु, यो संस्थालाई म अझै कडा तरिकाले लान्छु भनेर कसै इच्छुक व्यक्ति हुनुहुन्छ भने दाबी पेश गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। कहाँ जानुभयो हामी?
उयो मान्छे त कहाँको चिन्नुहुन्छ र? उयो टोपी लाउने कि उतापट्टिको
ल, त्यसै गरी कोही नहुनु भएकोमा अब यो समिति म नाम बताउँदै जान्छु, यहाँ हुने उपस्थिति हुने जति चाहिँ यहाँ अगाडि। त्यसै गरी यस कार्यक्रमका आजका सभाध्यक्षज्यू, हाम्रा अग्रज र यस कार्यक्रमका सभाध्यक्ष गरिराख्नुभएका हाम्रा नरेन्द्र योङयाङज्यूलाई कार्यक्रम समापन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यो ऐतिहासिक प्रथम अधिवेशन हुन गइरहेको यो
चाख
समाज दक्षिण कोरियाको
यो बटारिदिनु त तपाईँले, यो खोलिदिनु त ए हुन्छ हुन्छ, म
अनौपचारिक भेलाको
यहाँनिर
समय समाप्त हुँदैछ। यो भेला यो अवस्थासम्म आइपुग्नलाई अहोरात्र तपाईँहरू समग्रमा आई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हामीभन्दा ठुलो सानो त एकजना थियो नि दाजु, हामीभन्दा ठुलो सानो चाहिँ मात्रै रहेछ होइन काका।
र पछि आउने दिनहरूमा पनि यसरी नै हामी एकजुट भएर हिँड्नुपर्छ, हिँड्नेछौँ भन्ने आशा राख्दछु। र पछिल्लो अब यस पछाडि चाहिँ हाम्रो बन्द सत्र को कार्यक्रम रहेकोले अहिले यो अनौपचारिक कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
ओ सकाइयो त आज त, एउटा कलाकार चाहिने रहेछ है। गीत गाइदिनु न एउटा, उता गएर गीत गाइदिनु न।
अब यस हाम्रो बन्द सत्र कार्यक्रम औपचारिक रूपमा अगाडि बढेको यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
दाजु र भाउजूलाई केटाकेटीको गीत गाउनु लाउनुपर्छ क्या हो? बिना यो कङ्कङ
सबै योङयाङ बन्धुहरू यसलाई यसो गरौँ न, यसलाई एकछिन यता सार्नु।
को दाजु, दाजु दाजु भाउजूलाई गीत गाउनु पर्यो क्या गएर अगाडि।
मलाई त आउँदैन यार गीत।
बिना यो कङ्कङ
म नामबाट बोलाउँछु, नाम हुने जति अगाडि आइदिनु होला, स्टेप स्टेप अगाडि आइदिनु होला है। होइन, त्यो कुर्सी पर्दैन।
यहाँ छ अलि पछि
ल, त्यसै गरी अध्यक्षमा संरक्षण माइक पर्दैन।
अलि हेरिसक्नुभयो? यो अलिक जान्ने मान्छेलाई गर्नुपर्छ कि बानी भइहाल्छ
अहिले त जानिसकेँ नि त मैले एकदम।
हो। खासमा यसरी लेख्नु पर्थ्यो कि डाँडेको डाँडे, काभ्रे काभ्रे।
लस मस जतिको चाहिँ सजिलो रहेछ। तपाईँले भेट्नु भएन? भेट्नु भएन?
मैले भेटेको छैन,
हँ? भेट्नु भएको छैन? भेट्नु भएको छैन?
मैले भेटेको छैन, खोज्नुपर्छ। मेरो 28 होला सायद, 28 हुनुपर्छ।
मिलिक्कै भेटिन्छ नि तपाईँ 28 हो, त्यो माथिको त सिरियल छ क्या, अहिले भेटाइदिन्छु म।
अलि अगाडि अगाडि आउनु।
अगाडि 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 म यहाँबाट भिडियो बनाइराख्छु, भरे हालिदिन्छु युट्युब च्यानलमा।
सोफामा पनि जाउँ न, उता अगाडिको उता जाउँ त।
बाजे सबै चाहियो यहाँ।
त्यो चाहिँ मलाई पनि अनुभव
यो
होइन नि, यहाँ पो बस्नुपर्छ त, उता नजिक छ त।
सबैजना नजिक नजिकबाट ढाँटेर आउनु होला।
उतापट्टि जाउँ, उतापट्टि।
आउनु।
तपाईँले यसो आफ्नो बोलेको कुराहरू काका
माइक समातेर बोल्नलाई अप्ठ्यारो हुँदो रहेछ होइन।
किन अगाडि उता पछाडि अलिक सजिलो, त्यहाँ दुई स्टेप बस्नु। काकी आउनु होइन, हुन्छ होइन नि, कहाँ हुन्छ भनेर बनाउनु पर्छ।
यहाँ हामी योङाङ मध्ये लिम्बू भाषा बोल्न जान्ने कतिजना आउँछ?
यस्तो हुँदो रहेछ कि यो पहिला अलिकति बोलिन्थ्यो, अहिले चाहिँ लिम्बू भाषा बोल्दैको कोरियन बिचमा फुत्त छिरिहाल्दो रहेछ क्या।
अझ अरबिक पो आउँछ हाम्रो त यार। कोरियन छिरै हुन्छ नि, अलिकति माङबाल छिरिहाल्छ नि।
तपाईँ चाहिँ अलिक धेरै नै होला हौ, अलिअलि मात्रै होइन।
यो यहाँबाट अलिक कालो देखियो, उतापट्टिबाट चाहिँ दिनु पर्ला जस्तो।
होइन, के अरे कोही हाम्रो योङहाङ समुदायबाट फिल्म सिलिम बनाउने, भिडियो प्रड्युस गर्ने भने यतै लगानी गर्दा हुन्छ, योङाङहरूको ह्यान्डसम हो होइन।
काइजिन योङहाङ हो क्या हो? हो काइजिन योङहाङ भने हो ऊ मान्छे त्यो हेडफोन फेर्ने केजिङ योङहाङ
के चाहिँ?
लगानी डुब्दैन।
के छ नि एउटा ऱ्यापर हो।
त्यसो छ लु, मैले सुरु गरेँ ल। लु एक पुस्ता फेरि पनि सेवारो। हाम्रो अब औपचारिक कार्यक्रमलाई जे जसो भने अनौपचारिकले टुङ्गियो। अब हामी चाहिँ अलिकति हाम्रो यो प्रथम अधिवेशन भन्दा पनि हाम्रो यो पहिलो कार्य समिति गठन जस्तै गर्नै पर्ने अवस्था, अधिवेशनै मानौँ होइन, अधिवेशनै मानौँ। के भयो भन्दाखेरि पहिले चाहिँ अब यो हामीले अलिकति कुरा पनि राखिदिइहाल्छु ल। यो खासै हामीले यसरी प्रथम ऐतिहासिक अधिवेशन भनिराख्न चाहिँ अलिक नमिल्ने हो, तर हामीले त्यो पहिला भने नि अघि पनि म संयोजक भएर हाम्रो नरेन्द्र बाजे सल्लाहकार भएर यसलाई चाहिँ अलिकति अगाडि बढाउँदै गरेको छौँ। त्यसैलाई चाहिँ तदर्थ समिति मानेर जाउँ, यसैले प्रथम अधिवेशनै भनौँ। अलिकति बाहिर हेर्नेलाई पनि होइन अलिकति पोजिटिभ नोटिस जाओस् होइन, साथीहरू चाहिँ भर्खर गठनमा रहेछन् भन्ने पनि नहोस्, प्रथम अधिवेशनै गरेछन् भन्ने होस्। अब खास हाम्रो विधान चाहिँ हामीले केन्द्रको विधान मानेर जाँदा 2 वर्षमा अधिवेशन गर्नुपर्ने हुन्छ होइन। साथीहरूले दुईवटा कोरोना काल थियो के थियो भनेर पहिल्यैदेखि संस्था स्थापित थिएछ भन्ने पनि जाओस् होइन, साथीहरू धेरै अगाडि छन् यहाँ होइन, त्यो हिसाबले अगाडि जाउँ भनेर हामी यो ऐतिहासिक प्रथम अधिवेशनै भनेर यो खालको यो विषय चाहिँ अब हामीले आफै गर्नुभन्दा पनि मैले केन्द्रको विधान मानेर जानुपर्ने भएकोले हाम्रो केन्द्रले चाहिँ काठमाडौँलाई मान्नु पऱ्यो। योङहाङ समाज काठमाडौँसँग पनि म सम्पर्कमा रहेर केन्द्रलाई पनि मौखिक जानकारी गराउन चाहिँ मौखिक जानकारी गराइसकेपछि के के समस्या पर्छ, हामीले के के गर्नुपर्छ भन्ने खालको कुरा आयो। त्यसो हुँदाखेरि हामीले तपाईँहरूले एउटा हामीलाई स्वीकृति लेटर दिनु र अब विधानअनुसार चाहिँ हाम्रो कार्य समिति बन्दैन, प्रवासको कार्य समिति बनाउँदा चाहिँ केही थपघट गर्नुपर्ने हुन्छ, त्यही भएर हामीलाई चाहिँ त्यो खालको पनि एउटा अनुमति दिनु भन्ने हिसाबले मैले अनुरोध गरे अनुसार उहाँहरूले हामीलाई एउटा एमओयु पत्र र
कालो आउँछ उताबाट आउँदा यताबाट जानु यस्तो यताबाट हौ, यता आउँदा पछाडि ज्यादा राम्रो हेर्छ नि सुभाषहरूले पनि। यता आउन
एउटा यो अधिवेशन गर्ने स्वीकृति पत्र दिनुभएको छ होइन।
भिडियो बनिरहेको
त्यो स्वीकृति पत्र खै अघि देखिरहेको थियो, यो त एमओयु हो, अर्को पनि थियो नि ए हो, त्यो ठिकै छ।
कहाँ भिडियोमा हामी ल्याएर
अहिले म यहाँ त पढेर सुनाउँछु।
हेर्नु त।
यो एमओयु खास गर्नुको कारण चाहिँ के भने नि, अब जस्तै कस्तो छ भन्दाखेरि केन्द्र हामीले चाहिँ केन्द्रको विधानलाई
काकाको भ्लगमा मलाई स्वागत छ। अरे
भन्नु न, सब्सक्राइब गरिदिनु। यो भेला कस्तो रह्यो?
एकदमै राम्रो लाग्यो, खुसी लाग्यो काकालाई भेटेर। अनि त्यहाँदेखि तपाईँहरूले चाहिँ अब धेरैभन्दा धेरै लाइक सेयर सब्सक्राइब गरेर हाम्रो काकालाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। अनि यहाँ चाहिँ तपाईँहरूले कोरियाको बारेमा धेरै नै अपडेट्सहरू पाउनुहुनेछ अनि इन्टरटेनमेन्ट त्यस्तै नै हुन्छ हाम्रो काकाको। श्रीहाङ योङहाङ रक्स, त्यही हो।
हो, रक्स।
Thank you.
यसो ब्यानर आउने गरी यता यस्तो उठ्दाखेरि
क्यामेरा चेक गर्ने भएन क्या यहाँबाट। कहीँतिरबाट राम्रो आउँदैन त, मान्छे नराम्रो भएर हो कि यहाँबाट ठिक आउँछ क्या?
क्यामेराको यहाँ मिलाउन है।
त्यसै गरी वरिष्ठ उपाध्यक्ष बलिन्द्र योङयाङ लिम्बू,
हाम्रो प्रथम अध्यक्ष श्री सरोज योङहाङज्यूलाई धेरै धेरै बधाई छ।
मलाई यो एकछिन बलिन्द्र योङयाङ। त्यसै गरी क्रमशः रूपमा अध्यक्ष, त्यसै रूपमा उपाध्यक्ष सन्तोष योङयाङ, हजुर। त्यसै गरी संरक्षक हाम्रो मङ्गल योङयाङ लिम्बू। त्यसै गरी बलिन्द्र पछि हाम्रो विवश योङयाङ लिम्बू। महिला उपाध्यक्ष हुनुहुन्न। त्यसै गरी सचिव सुजल योङयाङ लिम्बू
एकदम एकदम।
र त्यसै गरी कोषाध्यक्ष समित योङयाङ लिम्बू। यतै हामी दुईजना यतै छौँ अहिले आउँला। त्यस पछाडि सहकोषाध्यक्ष नबिना लिम्बू है उहाँलाई।
अलिक चर्को बोलौँ न।
दुईजनालाई
यो चाहिँ लगाइदिनु होला।
म हरियो चाहिँ लगाइदिनु।
फोटो सेसन गर्नुपर्छ। लु यहाँ आइदिनु ल। लु पैसा एकछिन बन्द गरौँ त। धेरै धेरै पैसा भेला गर्नु। अनि गर्नुहोस् न, यो खाली नरहौँ कि यो कार्य समितिमा भएको साथीहरू आउनु त यहाँ।
यो खादा उठेछ,
सबै आउँछ, उब्रिएको नि अब पुगेन भने
ल्याउँला, फेरि ल्याउँला कि
फेरि ल्याउला होइन, नभएको साथीहरू पनि
आजको वरिष्ठ पत्रकार भनौँ न, वरिष्ठ पत्रकार होइन अहिले नभए पत्रकार फेरि त्यहाँ उभियो भने यताको मात्रै मान्छे देखाउने।
भाइलाई पनि एउटा लगाइदिनु।
होइन नि, यहाँ चाहिँ हुनुहुन्छ।
जानु जानु होइन, जाऊ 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 जाऊ, होइन होइन, what is the, जाऊ
होइन, म म खिच्छु, जानु।
होइन होइन, म अलिक अलिक पारा आउँदैन होला म जति।
म खिच्छु नि, तपाईँको चाहिँ निक्लिँदैन यार।
ए दाइ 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 जानु, दाइ उठ्नु, दाइ दाइ उठ्नु, दाइ यहाँ दाइ हुनुहुन्छ, यहाँ यहाँ जानु जानु, यहाँनिर दाइ दाइ यहाँ यहाँ यहाँनिर।
तिमी चाहिँ आउनु बरु।
होइन, म त
भिडियो पो बनाइदिने रहेछ त।
म फोटो हानिरहेको छु यहाँबाट, तर क्लियर चाहिँ आएन हौ। डिएस
हेलो हेलो
वार्षिक अर्धवार्षिक लेबिङ दिनुहुने यहाँ योङयाङ बन्धुज्यूहरू मलाई सम्पर्क गर्नुहोला प्लिज।
होइन, अरू क्यामेराम्यान बाहेक सबै आउनु ल।
सबै सबै जानु न, सबै
वार्षिक लेबीमा अमिन्द्र योङयाङज्यू माङ्सेबुङ एकबाट एक वर्षमा एक दिनसम्म भएको छ, उहाँलाई ताली बजाइदिनु है।
सबैजना क्या उठेर जाऊ त, उयो झोला यहाँ राखेर सबै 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 आउनु तपाईँहरू पनि। हो जानु त। तर कस्तो
यसबाट पनि खिचिदिनु ल तपाईँलाई, डबल हान्नु। यसबाट पनि खिचिदिनु, त्यसबाट पालो
ल जानु, तपाईँ पनि जानु न।
अहिले एकछिनमा त मेरो
सो गाइज एभ्रीवान, मैले चाहिँ मेरो काकालाई पालो दिइसकेको छु।
आज एकदम यो यता यता यहाँ मेरो त कमेन्ट गर्नै बाँकी छ त, मैले त यहाँ मेरो भिडियोमा त यहाँ अलि यता आएर अगाडि पनि
हजुर, तपाईँको भ्लगमा तपाईँलाई नै स्वागत छ अनि तपाईँलाई प्रश्न पनि छ है। ल, के कस्तो लाग्यो आजको एक्सपिरियन्स भन्नु त अब।
एकदम योङहाङहरू भेला भयो होइन, धेरै धेरै खुसी लाग्यो, धेरैजनाले उपस्थिति जनाइदियो। अनि योङहाङहरू पनि एकता हुनको लागि चाहिँ सबैजना उत्सुकै रहेछ। यहाँनिर मान्छेले अभियान मात्रै नल्याएर रहेछ, अभियान ल्याएपछि चाहिँ उत्सुकता चाहिँ सबैजना रहेछ, दाजुभाइ भेला हौँ, अब एकले अर्कालाई साथ दिने, सहयोग गर्ने, यस्तै यस्तै मामलामा सबैजना आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
ठिक। हजुर
अनि मै मात्रै आएँ, मै पनि आएर सबैजनालाई भेटेर मलाई पनि धेरै खुसी लागेको छ।
हजुर, त्यही हो।
कुरा त्यही हो। अब
अब यता जान्छ हाम्रो दिप्सन सरकोमा।
एकदम
ल,
ल
अब यता फोटो सेसन भइरहेछ।
म यहाँनिर यहीँ पनि क्या अब चाहिँ भन्नु यो बारेमा चाहिँ, योङहाङको बारेमा चाहिँ अघि चाहिँ उको ब्लगको बारेमा भयो।
योङहाङ भनेको चाहिँ खासमा के हो भने होइन, सम्पूर्ण मानिसहरूलाई चाहिँ अब लिम्बू जातिको सबभन्दा अन्तिम राजा हो, जसले चाहिँ 18चोटि पृथ्वीनारायण शाहलाई हराउनु सफल। तर इतिहासमा चाहिँ बराबरी भएको भनेर बुझाउँछ, तर हामीले हानेको हो नि फेरि खासमा चाहिँ दिएकै हो।
दिएको त दिएको
राजा हेलिएको राजा। सो त्यही नै हो। अनि अब हामीले चाहिँ यस हामीले एकजुट हुनु आज सफल भयौँ, त्यसमा चाहिँ धेरै खुसी छ।
यस्तो हो, हाम्रो बाजेले धेरै दियो, हामी भएको भए चाहिँ त्यसको औँलै भाँचिदिन्थ्यौँ होइन, हातै भाँचिदिन्थ्यौँ।
हामी निशाना रहँदैन थियो तिनीहरूको। ठिक छ, केही छैन, अब त्यही नै हो। अब फ्युचरमा अझै राम्रो होस्। हामीले चाहिँ यस हामीभन्दा अघि अग्रजहरूले पनि केही ट्राई गर्नुभएको हुँदो रहेछ। गर्दा गर्दै आज चाहिँ हामीले जुन बाटो बनायौँ त्यो बाटोबाट भविष्यमा केही अपेक्षा गरेको छौँ, राम्रै हुनुहुन्छ होला भन्ने।
यसलाई अझ राम्रो राम्रो बनाउने हामी कोसिस गर्ने नै छौँ।
अनि यो भिडियो हेरेर मात्रै हुँदैन, सब्सक्राइब, सेयर, कमेन्ट हाम्रो काकालाई कोरियामा किङ परेन।
वाइल्ड गरिदिनु पर्यो होइन।
त्यही हो, खुसी लाग्यो। मेरो नाम निकेश।
यहीँ खाना पनि यहीँ ल्याएको हो, यहीँ हो खाना पनि कि होटलमा?
है,
खाना खाएर छुट्ने कुरा थियो।
अब मिट एप्स हान्ने बेला हुँदैछ गाइजहरू।
ह्याप्स हान्ने हो होइन।
वार्षिक लेभी दिनुहुने महानुभावहरू सम्पर्क गरिदिनु होला।
कुकुर पनि पर्न सक्छ भरे फेरि।
यस्तो महिना त सुनिन्न त हामी त, वार्षिक वार्षिक भनेर त सुनिँदैन त फेरि।
हजुर,
अरू मात्रै
वार्षिक अर्धवार्षिक पनि हुन्छ है, 6 महिनाको पनि हुन्छ।
आज
गिटार छ त्यहाँ।
हामीले केहीजना योङहाङ हुने त होइन नि। औपचारिक कार्यक्रम सकिए अन्तर्गत यो अर्को औपचारिक कार्यक्रम खाना खाने कार्यक्रम एकदम सञ्चालन भइराखेको छ। एकदम व्यस्त व्यस्त, यहाँ बोल्ने हालत छैन यहाँनिर। दुईचोटि अचानक दोस्रो औपचारिक कार्यक्रम यहाँ धमाधम सञ्चालन भइराखेको छ।
हाम्रो कार्यक्रम सफलपूर्वक सकाएर हाम्रो भतिज पनि एकदम खाना खानुमा व्यस्त। मुन्टो हलाउनु पनि भ्याएको छैन होइन? आज खाना खाँदै हुन्छ।
हामी त खाना पो खाँदैछौँ त भाइ।
भाउजूले त साह्रो ढिलो भात खानुभयो त, दाइसँग लजाउनु भयो के हो?
त्यस्तै त्यस्तै छ भाइ यार।
त्यो भात चाहिँ नमिठो है?
अब ठिकै छ, ठिकै छ, खाइरहेको छौँ, राम्रो छ।
ल भरे यत्तिकै हालिदिनुको लागि हो कि यो। खाना खाइयो नि।
खाना भइसक्यो हो,
एकदम भात भोक लागिरहेको थियो, सास मारेर भात खाइयो नि।
बस हो, बस सबै प्याक भइसक्यो त अब ट्रेन।
यतापट्टि पनि हाम्रो योङहाङ सेवा समाज दक्षिण कोरियाको अध्यक्ष। यता त सबैको पद त थाहा भएन। अहिले चाहिँ हाम्रो कार्यक्रम सकेर यो अर्को औपचारिक कार्यक्रम खाना खाने कार्यक्रम पनि समाप्त हुन सक्नु। एकदम एकदम उपस्थिति राम्रो हो। 15 जनाको आकलन गरिराखेको 40को हाराहारी कति थियो?
40 प्लस, 40भन्दा माथि अराउन्ड, अझ अबोभै थियो होला सायद।
काम गरेपछि खाना खाने ठाउँै एकदम।